आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
Sir, स्वागत छ एक सय प्रश्नमा तपाईँलाई।
धन्यवाद।
तपाईँसँग कुरा गर्न मलाई धेरै मन थियो, धेरै पहिलादेखि नै। कङ्ग्रेसभित्रको यो राजनीति के हो भनेर साह्रै गिजुलेको अवस्थामा यसको आन्सर पाएको छैन कि जनताले। अब कङ्ग्रेसको कुराकानी चाहिँ कार्यक्रमको दोस्रो खण्डमा गरौँला, पहिलो खण्डमा चाहिँ देशको समसामयिक राजनीतिबाटै कुराकानीलाई अगाडि बढाउँ। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति सुन्नुभयो पछिल्लो पटक सार्वभौम संसदमा गएर, त्यो पनि उहाँले भन्नुभएको छ नेपालले पनि भारतको धेरै जग्गा मिचेको रहेछ। यसले ठुलो तरङ्ग ल्याएको छ देशभित्र र इन्डियामा पनि र सबै समग्र विश्वभर नै एउटा एक खालको तरङ्ग छ। तपाईँको बुझाइ?
प्रधानमन्त्री बालेन्द्रजीको यो अभिव्यक्तिबाट एउटा भ्रम सृजना भएको छ। उहाँले यो संसद मार्फत जनतालाई उहाँको अभिव्यक्ति के हो प्रष्ट भन्नुपर्छ। मेरो आफ्नो बुझाइमा नेपालले भारतको कुनै नै भूमि मिचेको छैन। त उहाँले किन यस्तो बोल्नु त उहाँले नै जान्नुहोला। तर अहिले चाहिँ म यति नै भन्नु उपयुक्त ठान्दछु। अब बालेन्द्रजी एउटा युवा पुस्ताको मान्छे प्रधानमन्त्री बन्नुभएको छ, कम बोल्नुहुन्छ, म धेरै गर्छु भन्ने पनि उहाँको मान्यता होला। खासै नयाँ कुरा उहाँले गरिसकेको पनि पाइन्न सरकारको तर्फबाट, त्यो बिस्तारै देखिएला। तर समग्रमा अहिले मूल्याङ्कन गरिहाल्ने बेला भएको त छैन। तथापि यो अभिव्यक्ति जुन आयो यसले नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता, नेपालको भौगोलिक अखण्डता सम्बन्धी आदि विषयमा अनेक कोणबाट अनेकौँ प्रश्नहरू खडा भएका छन्। उहाँको प्रधानमन्त्रीजीको देशप्रेमप्रति हामी कुनै शङ्का गर्दैनौँ, त्यो उपयुक्त पनि हुँदैन। तर जुन प्रश्नहरू खडा भएका छन् त्यसको जवाफ उहाँले संसद मार्फत नै जनतालाई दिनु उपयुक्त हुन्छ।
तर उहाँले संसदमा आएर अब जवाफ दिनुहुन्न, यो विषयमा बोल्नुहुन्न भनेर उहाँकै सरकारमा सहभागी मन्त्रीमण्डलका सदस्य अथवा अर्थमन्त्री स्वर्णिम वाग्लेजीहरूले नै भनिसक्नुभयो त, राष्ट्रिय सभाकै सदस्यहरूलाई नै हो क्यार, उहाँ अब आउन जरुरी छैन, उहाँको बारेमा परराष्ट्र मन्त्रालयले बोलिसक्यो भन्ने कुरा गर्नुभयो।
एउटा अनौठो क्यारेक्टर प्रधानमन्त्री बालेन्द्रजीको देखिन्छ, सकेसम्म जवाफ दिन नचाहने संसदमा आएर। त्यो लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धतिमा सुहाउने विषय होइन। संसारभरिका लोकतान्त्रिक मुलुकहरू जहाँ निर्वाचनद्वारा सरकार बन्छ र संसदप्रति जवाफदेही जब प्रधानमन्त्री बन्छ, संसदीय व्यवस्था भनेकै त्यही हो, संसदप्रति जवाफदेही हुनुपर्छ र संसद मार्फत जनताप्रति जवाफदेही हुनुपर्छ, होइन? त्यस कारण जहाँ नीति निर्माण हुन्छ, जहाँ कानुन बन्छ, जहाँबाट सरकार निर्माण हुन्छ, त्यहीँ आएर जवाफ दिनुहुन्न भन्ने कुरा नै उपयुक्त होइन नि त। यसलाई उहाँहरूले पुनर्विचार गर्नु होला। पहिले पनि यस्तै भएको थियो, म कुनै प्रश्नोत्तर कार्यक्रममा आउँदिनँ है भनेरै अडिनु हो, तर अन्तत आउनुभयो, आएर केही प्रश्नको जवाब राम्रै पनि दिनुभयो।
आकस्मिक रूपमा
तर यो प्रश्नमा, तपाईँले सोधेको प्रश्नमा उहाँ आफै दुविधामा परेर जवाब दिएको कि जस्तो मलाई चाहिँ लाग्छ। यसका कति अनेक ढङ्गले व्याख्या हुन्छन्। म चाहिँ किन अहिले शङ्काको सुविधा उहाँलाई नै म दिन चाहन्छु। उहाँले आएर यसबारे उहाँले के भन्न खोजेको हो उहाँले प्रश्न गर्दै भयो नि त। मिचेको छैन, कहाँ कहाँ मिचेको छ नेपालले भारतको भूमि छैन र उहाँको अभिव्यक्ति बङ्गिएको हो अथवा कहिलेकाहीँ ट्विस्ट भएको हो भने त्यही कुरा नि त भने हुन्छ नि, ठुलो कुरा भएन यो कुरा भन्नलाई। त संसदमा आएर बोल्दै बोल्दिनँ, जवाफै दिन्न, म संसदप्रति जवाफदेही नै छुइनँ भन्न त मिल्दैन। त्यस कारणले मेरो चाहिँ उहाँलाई सुझाव छ, उहाँले सकेसम्म छिटो यसबारे आएर उहाँले संसदमा बोल्नु उपयुक्त हुन्छ।
उहाँले नै बोल्नु उपयुक्त
उहाँले नै बोल्नु उपयुक्त हुन्छ।
तर उहाँका समर्थकहरू र केही परराष्ट्र मामिला जानेका छौँ, बुझेका छौँ भन्नेहरूले पनि बालेनजीले ठिकै बोल्नुभएको हो, कूटनीतिको ढोका खुल्यो यो अभिव्यक्तिपछि भन्ने उहाँहरूका तर्क र केही सेनाका पूर्व अधिकृतहरूले पनि समर्थनमा सोसल मिडियामा स्ट्याटसहरू लेखेका पनि हामीले देखेका छौँ, तपाईँले पनि देख्नुभयो होला। कतै प्रधानमन्त्री जानी बुझिकनै यो बोल्नुभएको त होइन भन्ने पनि शङ्का, एउटा प्रश्न चाहिँ उठ्यो।
निकै लामै समयदेखि अब नेपालमा देखिन्छ नि त, प्रधानमन्त्री भएपछि शासकलाई एकदम रिझाउने, शासकलाई खुसी हुने कुरा भन्ने, शासकहरूलाई सहज हुने कुरा बोल्ने एउटा प्रवृत्ति त नेपालमा छ नै, होइन? तर त्यसले अन्तत शासकलाई नोक्सानै गर्छ। शासकहरूलाई ब्लाइन्ड सपोर्ट कसैले गर्नु हुँदैन, आलोचनात्मक सपोर्ट गर्नुपर्छ गर्दाखेरि पनि, होइन र? किनभने काम गर्दा गल्ती हुँदैन भन्ने कुरा त म मान्दिनँ नि। बोल्दा गर्दा विचार निर्माण गर्दा होइन, योजनाहरू बनाउँदा, कार्यान्वयन गर्दा कहीँ पनि त्रुटि हुँदैन, त्यो कुरा म मान्दिनँ। तर त्रुटिलाई, त्यस्ता त्रुटिहरूलाई, भुलहरूलाई करेक्सन गर्दै अगाडि जाने पद्धति त हो लोकतान्त्रिक शासन पद्धति भनेको, हट गर्नु हुँदैन। त्यस कारणले प्रधानमन्त्रीजीलाई जसले तपाईँलाई सोधेको प्रश्न जस्तो सल्लाह दिइरहेका छन्, संसदमै जानु हुँदैन, जवाफै दिनु हुँदैन भन्ने, ती साथीहरूलाई पनि मेरो सुझाव,
अथवा नेपालको तर्फबाट यस्तो ठाउँमा चाहिँ भएको पनि छ, यहाँ हेर भनेर सर्ट भिडियोहरू बनाउने, देखाउने,
ती साथीहरूलाई चाहिँ मेरो सुझाव के छ भने प्रधानमन्त्रीलाई संसदमै जानु हुँदैन, जवाफ दिनु हुँदैन भन्ने खालको सल्लाह नदिनुहोस्। प्रधानमन्त्रीलाई संसदमा जानुपर्छ, संसदमा उठेका प्रश्नको जवाफ दिनुपर्छ, सहज ढङ्ग, संसदलाई सहज ढङ्गले लिनु पऱ्यो क्या उहाँहरूले। लोकतन्त्रलाई, लोकतान्त्रिक शासन पद्धतिलाई सहज ढङ्गले एउटा
सेनाका पूर्व अधिकारीहरूले राखेका अभिव्यक्ति अथवा समर्थनमा आश्रय बोलेका कुराहरूलाई पनि तपाईँले कसरी लिने? सामान्य हो यो पनि?
एउटा प्रधानमन्त्रीलाई खुसी पार्ने अभिव्यक्ति होला, त्यहाँभन्दा बढी के हो जस्तो लाग्दैन मलाई।
ए तपाईँले अघि भने जस्तो शासकलाई खुसी पार्ने भने जस्तो कुरा।
त्यहाँभन्दा बढी हो जस्तो मलाई लाग्दैन।
तर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको पनि स्ट्याटस पढ्नुभयो, हेर्नुभयो? उहाँको पनि यो अचम्मको आशयको थियो, सत्य बोल, प्रिय बोल, अप्रिय सत्य नबोल भनेर बालेनजीलाई भनिरहनु भएको थियो।
उहाँले संसदमा गएर जवाफ नदेऊ त भनेको छैन नि।
छैन।
बाबुरामजीको बेला बेला स्ट्याटस आइरहन्छ, कहिलेकाहीँ कन्फ्युजन क्रिएट गर्छ, कहिलेकाहीँ एउटा एउटा कार्यदिशा पनि देखाउन प्रयास गर्नुहुन्छ उहाँले होइन। यो भनेको पनि त गएर संसदमा बोल भन्ने नै हो नि, सत्य कुरा बोल न, जे मनमा लागेको छ भन न, किन मौन बस्छौ भनेको पनि त होला नि त। त्यसरी हेर्नुहोस् न उहाँको सल्लाहलाई।
तपाईँ गृहमन्त्री भएर पनि राज्य चलाइसकेको मान्छे त्यस्तो कतै छ र नेपालको तर्फबाट?
मलाई थाहा छैन, मलाई थाहा छैन,
प्रधानमन्त्रीले भनेअनुसारको समस्या कतै छ र त्यो खालको?
मलाई त्यस्तो छैन। तर के चाहिँ एउटा समस्या छ, नेपाल भारतको सिमाना खुला बोर्डर पनि छ, अनि जस्तो प्राकृतिक हामी सिमाना भन्छौँ नि, पूर्वमा मेची पश्चिममा महाकाली भन्छौँ नि, ठ्याक्कै त्यस्तो छैन। जस्तो महाकाली पश्चिममा पनि चाँदनी दोधारा दुईवटा ठाउँ हाम्रो छ, मेची पारी पनि केही भद्रपुरमै मेरै निर्वाचन क्षेत्रमा जहाँ म पहिले चुनावमा उठ्दा थिएँ होइन, भद्रपुर पारी पनि नगरपालिकाको केही भाग मेची पारी पनि पर्छ, नेपालकै भोगमा छ त्यो होइन। त्यहाँ ठ्याक्कै प्राकृतिक सिमानाकै आधारमा त हामीले छ मेची जहाँ छ त्यही सिमाना, जहाँ महाकाली छ त्यही सिमाना भन्नु हुँदो रहेनछ। तल चाँदरी देखाउन हामीले देखिराखेको छौँ, झोलुङ्गे पुल लाएर हामीले जोडेका छौँ त्यहाँ होइन। यता मेचीको पारिपट्टि पर्ने भागलाई पनि झोलुङ्गे पुलले नै हामीले जोडेका छौँ होइन। त्यस कारणले यो प्राकृतिक सिमाना चाहिँ नदीहरूको बहावको परिवर्तनले अलिकति परिवर्तन भइराखेको हुन्छ। त्यस्तो बेलामा दुई देशकै, नेपालको भारतको दुवै देशले एउटा संयुक्त समिति बनाएर निरन्तर मोनिटरिङ गर्ने व्यवस्था पनि त छ नि। त्यही भनेको उहाँले भने पनि त त्यस्तै एङ्गलमा है, त्यस्तै एङ्गलमा उहाँले बोलेको हो भने त त्यही कुरा आएर उहाँले नै जवाब दिए भइहाल्यो नि। यसलाई किन धेरै तरङ्ग खडा गर्ने, किन अनेकौँ अनेकौँ नेगेटिभ तरङ्ग, अनेकौँ भ्रम हुने तरङ्ग जनतामा पैदा गर्नु काम गर्नु पऱ्यो र परेन नि। त्यस्तै हो, तपाईँले अहिले भने जस्तै खालको हो भने पनि त्यही कुरा आएर बोले भयो, ठुलो कुरा भएन नि त। तर के भन्न खोजेको त प्रष्ट भनिदिनु पऱ्यो। अहिले प्रतिनिधि सभामा यो कुरा उठ्यो, त्यो कुरा त्यहाँबाट अहिले राष्ट्रिय सभामा पुग्यो, यसको जवाब दिनुपर्छ है भनेपछि जवाब दिँदा भयो नि आएर सहज ढङ्गले, एकदम सहज दिनु पऱ्यो क्या। यति हो मेरो सुझाव तपाईँ मार्फत। प्रधानमन्त्रीजीले यो व्यवस्थालाई, यो संसदीय व्यवस्थालाई र सहज रूपमा एक्सेप्ट गर्नु पऱ्यो। र यो मेरो एउटा नीति निर्माण गर्ने ठाउँ हो, देश निर्माण गर्ने नीति निर्माण गर्नैपर्छ, ऐन कानुन निर्माण गर्नैपर्छ। त्यो ठाउँमा मैले जवाफ दिनैपर्छ। त्यो ठाउँमा दिने जवाफ भनेको त्यहाँका सांसदहरूलाई मात्रै होइन नि, त्यहाँ विपक्षीलाई मात्र दललाई मात्रै होइन नि, त्यहाँ दिएको जवाफ त सिङ्गो नेपाली जनतालाई दिने जवाफ हो नि त त्यसमार्फत।
तर कच्चा अभिव्यक्ति चाहिँ दिनुभयो होइन त्यो खालको ठाउँमा गएर?
भ्रम सृजना भयो धेरै कुरा, किनभने यो आवश्यक थिएन उहाँले यसरी बोल्नु।
अनि भारतको विदेश मन्त्रालयको प्रतिक्रिया पनि सुन्नुभयो नि, जसरी बालेनजीले इङ्ल्यान्ड भन्नुभएको छ त्यहाँ पनि होइन, बेलायत र चिनको कुरा गर्नुभएको थियो। यो हाम्रा विवादित सिमानाका कुरा सल्टाउने विषयमा भारतले त्यसलाई ठाडै अस्वीकार गर्थ्यो, तेस्रो पक्षको संलग्नता चाहिँदैन भन्थ्यो।
नेपाल र भारतको सम्बन्धमा तेस्रो मुलुकलाई आमन्त्रण गर्ने खालको अभिव्यक्तिले समस्या बल्झाउने मात्रै हो, मलाई पनि त्यस्तो लाग्छ। नेपाल र चिनको सिमानाको बारेमा पनि, नेपाल र भारतको सिमानाका बारेमा पनि चिन छ नि त सिमाना जोडिएको छ, कतिपय ठाउँ हिमाली क्षेत्रमा कहिलेकाहीँ विवाद हुन्छ, दुई देशको संयुक्त टोली बसेर समाधान गर्ने पद्धति हाम्रो छ। त्यस्तै नेपाल र भारतको सिमाना पनि दुई देशले नै बसेर, दुई देशले नै संयुक्त टोली बनाएर प्राविधिकहरू समेत राखेर समाधान गर्नुपर्छ नि कूटनैतिक दृष्टिकोणबाट।
अर्को तेस्रो मुलुकलाई समावेश गर्नु उपयुक्त होइन। उहाँले सायद भन्न खोजेकै होला, सुगौली सन्धि हुँदाका ताका त ब्रिटिस भारत थियो नि त, त्यो इतिहासलाई सम्झेर उहाँले बोल्नुभएको होला।
भन्नुभयो।
त्यो त अब धेरै पुरानो भयो। सुगौली सन्धि हुँदा ब्रिटिस भारत थियो, त्यसैले ब्रिटेन आइज है भनेर भन्दाखेरि त्यो सम्भव हुने विषय होइन मेरो बुझाइमा।
तर लिपुलेखको विषयमा त चीन जोडिएको छ नि त फेरि।
त लिपुलेखको विषयमा चीन जोडिएको छ त चीनले चीनसँग र भारतसँग, चीनसँग चीनको पार्टको कुरा भयो, भारतसँग भारतको पार्टको कुरा भयो नि त। त्यो ढङ्गले कुरा गर्दा भइहाल्यो त।
त्रिपक्षीय बिन्दु भएको हुनाले भन्ने
ठिक छ। त्यो कुरा भारतसँग कुरा गरेपछि भारतले त्यो लिपुलेखकै सम्बन्धमा के कुरा राख्ला, चीनले के कुरा राख्ला, त्यसको आधारमा निष्कर्ष निर्णय गर्दै जाने, हठात समाधान हुने विषय त होइन नि हो। कालापानीको समस्या धेरै वर्ष अगाडिदेखि त छ नि त, एरियाको होइन र। जति बेला भारत र चीनको बिचमा युद्ध भयो 1962तिर, त्यस बेलादेखि कालापानीमा भारतीय सेना छ नि, सबैलाई थाहा छ नि त्यो कुरा त होइन र, छँदै छैन। अब यो त्यो सिमानाको विवाद कसरी टुङ्गा पुर्याउने भन्ने विषयमा मेरो विचारमा नेपालले भारतसँग कूटनैतिक नै पहल गर्नुपर्छ, संवादमा नै गर्नुपर्छ।
त्यो त
सिमाना सम्बन्धी विषय नेपालको चाहे भारतसँगको होस् चाहे चीनसँग होस्, सम्बन्धित देशसँग वार्ता गरेर कूटनैतिक पहल गरेर समाधान गर्दै जाने विषय नै हो।
त्यो त त्यहाँभन्दा विकल्प के छ र नेपालका लागि होइन?
छैन, छैन, छैन।
सामान्यतया सबैले गर्ने नै त्यही हो, कूटनीतिक लेभलमै गएपछि भएर।
हाम्रो परराष्ट्र, हाम्रो वैदेशिक सम्बन्ध एकदमै सन्तुलित ढङ्गले अगाडि लिएर जानु नै नेपालको लागि कल्याण हो नि त।
ओके, अब राष्ट्रपति सभापति रवि लामिछानेको भारत भ्रमण र उहाँलाई त्यहाँ गरिएको भव्य स्वागत र प्रधानमन्त्री नरेन्द्र मोदीले नै दिएको भेटको अर्थ कतिको दूरगामी हुन्छ यो?
विगतमा पनि राष्ट्रिय राजनीतिक दलहरू जो सरकार वा मूल प्रतिपक्ष छन् त्यसको नेताहरूले बोलाएर भारतले, भारत सरकारले र सत्ता चलाउने दलले र विपक्षी दलले समेत यस्तो संवाद चलाउने गरेको हो। अहिले अब रविजी सत्तारूढ दलको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ होइन, केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँलाई भारतको सत्तारूढ दलको पार्टीले निमन्त्रणा गरेर भारत सरकारले र त्यहाँको सत्तारूढ दलले सम्मान प्रकट गरेको छ। त्यसलाई हामीले एउटा सकारात्मक ढङ्गले नै हेर्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ हो। यसले नेपाल भारत सम्बन्धलाई राम्ररी विकास गर्न भारत चाहन्छ भन्ने सन्देश पनि त हो नि त।
अथवा नेपालको परिवर्तन नयाँ शक्तिलाई भारतले रिकग्नाइज गर्यो र स्वागत गर्यो फुलेर भन्ने अर्थमा।
अब रविजी होइन, रिकग्नाइज जहिले पनि नेपालमा जो सरकार हुन्छ त्यही सरकारसँग सम्बन्ध विकास गरेर जाने हो नि त भारतले। नेपाल भारतको सम्बन्ध औपचारिक भनेकै दुई देशका बिचको सरकारको सम्बन्ध हो नि त। हाम्रो सरकारले हाम्रो देशको जनताको हितमा कति सम्बन्ध विकास गर्छ प्रश्न चाहिँ यति मात्रै हो। नेपालको सरकारले नेपाली जनताको हितमा भारतसँगको सम्बन्धलाई विकसित गर्न सक्नुपर्छ। मैले बुझेको यहीँ त छ। भारतले गर्ने नेपालसँग सम्बन्ध पनि भारतीय जनताको हितलाई नै हेरेर हुने हो। त्यस कारणले दुई देशले समानताको आधारमा आपसी सम्बन्धलाई विकास गरेर दुवै देशको हितमा त्यो सम्बन्धलाई कार्यान्वयन गर्ने हो नि त। अब सत्तारूढ दलको अध्यक्ष गएछले रवि लामिछानेले गएर के के एजेन्डा राख्नुभयो, के के कुरा भयो, उहाँलाई कस्तो फिलिङ भयो भन्ने कुरा चाहिँ उहाँ नेपालमा आइसकेपछि यहाँ उहाँले संसदमा बोल्नुहोला अथवा प्रेसमिट गरेर जनतालाई जानकारी गराउनु होला, त्यसपछि हामीले मूल्याङ्कन गरौँला नि। अहिलेलाई हामीले उहाँ यति बेला तपाईँले मलाई सोध्दै गर्दा उहाँ भारतमा नै हुनुहुन्छ, दिल्लीमा नै हुनुहुन्छ। अहिले उहाँको भ्रमण सफल होस् भनेर मैले शुभकामना दिएँ यति बेला चाहिँ।
तर सामान्यतया प्रधानमन्त्रीसँग भेट भइसकेपछि विश्लेषण हुन सुरु भइहाल्छ, स्वाभाविक पनि हो। महत्त्वपूर्ण भेटघाट उहाँको सकियो, यसरी पनि बुझ्नु पर्यो होइन? र उहाँलाई महत्त्व त धेरै दिएको देखियो।
त्यसभित्रको अन्तर्य, त्यसभित्रका कुराहरू के के छन्, के के भए, कुन कुन एजेन्डा छलफल भयो र कस्तो उहाँले भारतले कस्तो उहाँलाई रेस्पोन्ड गर्यो र उहाँले कसरी भारतको विचारलाई रेस्पोन्ड गर्यो होइन, त्यो त उहाँले रविजीलाई यहाँ आएर भन्ने मौका दिउँ न, भनेपछि मूल्याङ्कन गरौँला नि के भएर।
ओके, ठिक छ।
अहिलेलाई उहाँको यो यात्रा सफल होस्, शुभकामना छ मेरो।
अब यो सीमा सम्बन्धीको कुरा म थोरै गर्छु। यो अहिले पनि यसरी विवाद गुजुल्टिन्छ, केही बोल्दा बित्तिकै यसले ठुलो तरङ्ग ल्याइदिन्छ, ल्याउनु स्वाभाविक पनि हो। भूगोल जस्तो ठुलो कुरा त केही पनि भएन एउटा सार्वभौम देशको लागि। तपाईँहरूले पनि यत्रो वर्ष राजनीति गर्नुभयो, शान्ति सम्झौता जस्तो महत्त्वपूर्ण काम फत्ते गर्नुभयो संविधान सभाबाट, त्यो पनि नेपालमा दुई दुई पटक संविधान सभाबाट नयाँ संविधान लेख्नुभयो, त्यहाँ खुबै सफल पनि हुनुभयो, तपाईँहरू उपलब्धि हासिल गर्नुभयो। तर यो सीमा विवाद जस्ता कुराहरू चाहिँ सल्टाउन सक्नु भएन तपाईँहरूको कार्यकालमा है।
हो, सीमा सम्बन्धी विवाद यो सित रहेकै हो, निकै पहिलेदेखि रहेकै छ।
त्यसमा चाहिँ फेल भयो जस्तै त लाग्छ होला नि त होइन?
फेल होइन, यो सफल नभएको भन्नुहोस् न, फेलर भन्नु हुँदैन। यसले नेपाललाई जुनै पनि प्रधानमन्त्री किन्नु, जुनै सरकार किन्नुहोस्, कसैलाई फेलर शब्द नभन्नुहोस् न त, उपयुक्त हुन्न। यस्तो कूटनैतिक विवाद चलिरहन्छ, निरन्तर चल्छ नि त।
भन्नु हुँदैन।
कतिसम्म चल्ने अथवा कति चाँडो सकाउने भन्ने कुरा पनि होला।
सकेसम्म छिटो सकाउने आम नेपालीको चाहना हुन्छ। अब अहिले मैले भने संवादबाट टुङ्ग्याउनु बाहेक अर्को विकल्प छैन नेपालको लागि। मैले बुझेको यति नै हो।
यसमा चाहिँ केही तपाईँको कुरा राख्नुहुन्छ, यो किन लम्बिरहेछ भन्ने कुरा त भन्न सक्नुहुन्छ होला?
यसमा धेरै चर्चा किन गर्ने, अहिले सरकारले नै ल्याओस् नै एजेन्डामा छलफलको रूपमा बोलाउँ, त्यसैले बोल्नु उपयुक्त हुन्छ।
तपाईँहरूको अनुभव चाहिँ?
यो के भने विगतमा कूटनैतिक पहल कम अलिक भयो, चाहे नेपालको तर्फबाट होस् चाहे भारतको तर्फबाट होस् भन्ने मलाई लाग्छ। विगतको 10 वर्षको मेरो आफ्नो छोटो मूल्याङ्कन, विगतको 7 वर्षको, विगतको 7-8 वर्षको मेरो मूल्याङ्कन चाहिँ के हो भने कूटनैतिक पहल एकदमै कम भयो। यो सिमाना विवाद, दुई देशका बिचको का विवादहरूलाई सुल्झाउने सम्बन्धमा त्यो चाहिँ हो एकदमै पहल कम भएको नै, मतलब विशेष पहल भएको अनुभव गर्न पाइएन नेपालबाट होस् या भारतबाट होस् न, पहल त दुवै तर्फबाट हुने हो नि त।
नेपालबाट।
इनिसिएटिभ कसले लिने भन्ने मात्रै कुरा हो। अब संवाद त दुवै देश बसी बसी भन्ने त हो नि, त्यो चाहिँ कम भएकै हो मेरो आफ्नो मूल्याङ्कनमा।
अब नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिको कुरा गरौँ। यो तपाईँहरूको यो रगरग भनौँ या यो सधैँको कचकच, यो चाहिँ किन रहिरह्यो कङ्ग्रेसमा? अब त यो सल्टिनु पर्ने होइन, अदालतले पनि टुङ्गाइदियो, निर्वाचन आयोगको कुरा बरु अलि चित्त बुझाएको थिएन, अदालतको कुरा हेरौँ भन्ने थियो, त्यसले पनि टुङ्गाइदियो, र पनि कङ्ग्रेसमा अझै पनि असन्तुष्टि सेलाएन।
सैद्धान्तिक मेरो आफ्नो मूल्याङ्कन हो, सैद्धान्तिक र राजनीतिक रूपबाट यो विवाद टुङ्गिएको छ भन्ने मलाई लाग्दैन। यो राजनीतिक मुद्दा हो, राजनीतिक मुद्दा चलिरहन्छ। तर आजको दिनमा मैले तपाईँलाई के भन्नु उपयुक्त हुन्छ भने भदौ 23-24 गतेको घटनापछि नेपालको राजनीति एउटा नयाँ विकास, नयाँ धारमा विकसित हुन खोजेको छ, हैन? सडकबाट संसद भत्कियो, भङ्ग भयो, सडकबाट प्रधानमन्त्री सुशीला कार्कीजी बन्नुभयो, हैन? राष्ट्रपतिले रुचिले त म भन्दिनँ, बाध्यताले त्यो घोषणा गर्न पुग्नुभयो, निर्वाचन भयो। अब अहिले दुई तिहाई, लगभग दुई तिहाईको सरकार बनेको छ, त्यसको प्रधानमन्त्री बालेन्द्रजी राष्ट्रसभा पार्टीको बन्नुभएको छ। यतिमै टुङ्ग्यो अथवा यो कार्यदिशा चाहिँ बढ्दैछ त अहिले त ठ्याक्कै म भन्न सक्दिनँ, तर यो सबैले एउटा गम्भीरतापूर्वक विचार गर्नुपर्ने विषय त यत्तिकै लागि त्यत्रो 23-24 को घटना भएको हो त भन्ने प्रश्न पनि छ अहिले नेपालको राजनीतिमा, होइन? यतिमै टुङ्गेको हो त भन्ने पनि छ। खैर ती प्रश्नहरूको छलफल राजनीतिक वृत्तमा हुँदै जाला, यसका मूल नायकहरूले होइन यो कुरा उठाउँदै जालान्, छलफल गर्दै जालान्।
तपाईँलाई चाहिँ के लागिरहेछ त, अझै यो लामो कोर्स जान सक्छ?
त्यति खालि एउटा सरकार परिवर्तनको लागि मात्रै यत्रो घटना भएको हो र भन्ने मेरो मनमा पनि संशय छ मलाई पनि। तर के हो त भन्ने कुराको ठ्याक्कै भन्न सकिँदैन त। धेरै कसैलाई पनि शङ्काको आधारमा कुनै कुरा भन्नु राजनीतिक वृत्तमा त्यो उपयुक्त पनि हुन्न, कम्तीमा म जतिका सबैलाई, सही मानिसहरूलाई, होइन? तर तपाईँ जहाँसम्म मेरो पार्टीको कुरा गर्नुभयो, मेरो पार्टीको पनि त यो विशेष महाधिवेशन त्यसैको निरन्तरतामा भयो नि त। 23-24 गतेको घटना नभएको भएदेखि त नेपाली कांग्रेस पार्टीभित्र विशेष महाधिवेशन चर्चा पनि त थिएन होला नि त। यसै त बुझ्नु पऱ्यो हामीले, होइन र? तर जे होस्, विशेष महाधिवेशन भयो र त्यस बेला विशेष महाधिवेशन हुनुपर्छ र विशेष होइन नियमित 15 महाधिवेशनै गर्नुपर्छ भन्ने दुई धारमा नेपाली कांग्रेस पार्टी देशव्यापी रूपमा विभाजित भयो। त्यो त यथार्थ हो। सङ्ख्या कहाँ कति भयो कहाँ कति भयो छोडिदिउँ त्यो कुरा, त दुई धारमा विभाजित भयो र त्यो विभाजन अहिले पनि कायम छ। त्यो दुवै विभाजनलाई मेटाउने गरिकन पार्टीको भित्र सम्पूर्ण एकता हुनुपर्छ भन्ने मेरो आफ्नो मान्यता छ। र यो अहिले पार्टीका आम मानिसहरूको चाहना र पार्टीका आम समर्थकहरूको चाहना पार्टीभित्र सम्पूर्ण एकता हो भन्ने पनि मलाई लाग्छ। त्यो सम्पूर्ण एकता कसरी गर्ने भन्ने कुरा छ मेरो आफ्नो बुझाइमा। विशेष महाधिवेशनबाट बनेको कार्य समिति जो गगन कुमार थापा सभापतिजी बन्नुभएको छ, पदाधिकारीहरू हुनुहुन्छ, कार्य समिति छ, त्यसले नियमित महाधिवेशनको पक्षलाई जोड्न सक्नुपर्छ। चाहे समायोजन शब्द भन्नुहोस्, चाहे एकता भन्नुहोस्, चाहे जोड्ने सिम्पल शब्द भन्नु, जोड्न सक्नुपर्छ र एकै ठाउँमा बसेर सहमतिका आधारमा विगतको जस्तै, विगतका महाधिवेशनहरू जस्तै 14औँ, 13औँ, 12औँ, 11औँ जस्तै सहमतिका आधारमा कार्यतालिका बनाएर अनि महाधिवेशन सम्बन्धी समितिहरू निर्माण गरेर एउटा स्पोर्ट्सम्यान स्पिरिटमा परिणामलाई स्वीकार गर्न सक्ने गरिकन महाधिवेशनमा पुग्नुपर्छ। त्यो भनेको निर्वाचन समिति बन्न पर्यो सहमतिबाटै, क्रियाशील सदस्य छानबिन समिति बन्न पर्यो, होइन, कार्यतालिका बन्न पर्यो, वडादेखि केन्द्रसम्म आउने कार्यतालिका, सबै तहको सङ्गठन निर्माण गर्ने आन्तरिक लोकतन्त्र छ हाम्रो पार्टीमा होइन, त्यस्तै गरेर अनुशासन समिति बन्न सक्नु पर्यो। त्यो गर्ने सबै जिम्मेवारी ठाउँमा त अहिले का पदाधिकारीहरूले सोच्ने कुरा हो नि त होइन। उहाँहरूले त्यो भएर महाधिवेशन आइपुग्यौँ भनेदेखि महाधिवेशनको परिणामले पार्टीभित्रको विभाजन एकैपटक समाप्त गर्छ। मैले बुझेको यति नै हो। महाधिवेशनको परिणामले पार्टीभित्रको विभाजन एकैपटक समाप्त गर्छ र यो भाद्र 23-24 गतेको घटनापछि पार्टीको आन्तरिक जीवनलाई हेर्ने विचारधारामा, सङ्गठन विकास धारमा जुन विभाजन भएको छ त्यो विभाजनलाई पुरै विस्मृतिमा बनाउँछ, पुरै त्यसले अन्त्य गरिदिन्छ। अनि पार्टीभित्र सम्पूर्ण एकता भएर एउटा नयाँ कार्यदिशा फेरि पार्टीले तय गरेर जनताको माझमा जाने, एकताबद्ध भएर जाने एउटा अवसर प्रदान गर्छ। त्यसैले आजको दिनमा चाहिँ म के भन्न चाहन्छु भने यी केही कुराहरू मैले भने, यिनै कुराहरू गर्नको लागि नियमित महाधिवेशनको पक्षधरहरू हामीहरू होइन, हामीहरूको तर्फबाट पूर्णबहादुर खड्काजीलाई हामीले जिम्मेदारी दिएका छौँ।
ओके ओके,
मूलभूत यी कुराहरूमा आधारित भएर मूलभूत रूपबाट होइन, तपाईँ छलफल गर्नुहोस्, टुङ्गोमा पुर्याउनुहोस्, तर ढिलो नगर्नुहोस्। अब कमसेकम यही ज्येष्ठ मसान्तभित्र तपाईँलाई टुङ्गा पुर्याउनुहोस् है भनेका छौँ। उहाँले त्यो जिम्मेदारी लिनुभएको रहेछ। अब उहाँले हामीलाई अब बिचमा छलफल चल्दै होला, उहाँहरूको के हुन्छ होला उहाँहरू जान्नुहुन्छ होइन, हामीहरूलाई भन्नु होला नि त बिचमा।
यो जेठ मसान्तको चाहिँ डेडलाइन हो अन्तिम?
यहाँभन्दा ढिलो गरेर त नेपाली कांग्रेस पार्टीको कसैलाई पनि फाइदा छैन नि।
त्योभन्दा ढिलो भयो, कुरा मिलेन त्यो बेलासम्म भने के हुन्छ?
पार्टीमा एउटा वैकल्पिक राजनीतिक धार विकास हुने सम्भावना देखिन्छ त्यसपछि, मेरो आफ्नो मूल्याङ्कनमा। त्यो वैकल्पिक धार के हो भन्ने फेरि प्रश्न गर्नु होला। वैकल्पिक धारको राजनीतिमा के हुन्छ आफै तपाईँले अन्दाज गर्न सक्नुहुन्छ। जुन कुरा हामी चाहँदैनौँ त्यो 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 परिस्थितिमा नपुगोस् पार्टी भन्ने हाम्रो चाहना हुन्छ। तर के छ भनेदेखि अब पार्टी एकतै भएन भने हुन्छ के त राजनीतिमा? त्यही हुन्छ,
पार्टी विभाजन हुन्छ।
त्यो सम्भावना छ नि त, त्यो सम्भावना छ नि त। त्यस कारणले त्यसतर्फ राजनीति नजाओस् भन्ने हाम्रो चाहना हो आजको दिनमा। तर त्यसको त्यो निर्णय गर्ने ठाउँमा त हामी त छैनौँ, हामी त बाहिर छौँ, पार्टीको केन्द्र हामी त बाहिर छौँ होइन। अनि त्यहाँ पार्टीको केन्द्र सञ्चालन गर्ने सानेपा पार्टी कार्यालयमा बसेर, नेपाली कांग्रेस केन्द्र कार्य समितिमा बसेर छलफल गर्ने साथीहरूको जिम्मा हो। त्यसमा नि मूल जिम्मा भनेको पदाधिकारीहरू के हो भने त पदाधिकारीहरूमा सभापति, उपसभापति, महामन्त्रीज्यूहरूले यसबारेमा गम्भीरतापूर्वक विचार गरेर छलफल गरेर एउटा निर्णयमा पुग्न सक्नुपर्छ नि त। उहाँहरूले एकताकै निर्णयमा पुग्नु उहाँहरूको हितमा छ, पार्टीको हितमा छ, देशको हितमा छ, लोकतन्त्रको हितमा छ, लोकतान्त्रिक शासन पद्धतिको हितमा छ, जनताको हितमा व्यापक काम गर्न सक्छ पार्टीले।
तपाईँ
एकताबद्ध कांग्रेसले एकताबद्ध हुन सकेन भने त अरू ठुलो क्षति हुन्छ नि त कांग्रेस पार्टीलाई। अनिखेर कमजोर हुँदै गएको कांग्रेसले देशको लागि जनताको लागि त ठुलो काम त गर्न सक्दैन नि त। कांग्रेस कांग्रेसको लागि मात्र होइन, कांग्रेस त जनताको लागि हो। जनताको लागि त सम्पूर्ण रूपले एकताबद्ध भएको कांग्रेसले नै केही योगदान पुर्याउन सक्छ होइन र? त्यो रूपमा जाओस् भन्ने हाम्रो चाहना हो। सम्पूर्ण एकताको बाटोमा जाओस् कांग्रेस।
त्यो वैकल्पिक शक्ति निर्माण गर्ने परिस्थिति उत्पन्न भयो भने तपाईँहरू को को हुनुहुन्छ? शेखर कोइरालाजीहरू फेरि छुट्टै हुनुहुन्छ, उहाँहरूको छुट्टै समूह छ।
अब आज यो विषयमा धेरै चर्चा नगरौँ होइन, खालि मैले यति मात्रै भनौँ उपयुक्त हुन्छ। आजको दिनमा हाम्रो सम्पूर्ण एकताको पक्षमा नै हाम्रो विचार छ। त्यसको पक्षमा अहिलेको पदाधिकारीले निर्णय गर्नु उहाँहरूलाई पनि सहज छ, उहाँहरूलाई पनि सहज छ। उहाँहरूको त सहज मात्रै होइन, म भन्छु अहिलेको साथी गगन कुमार थापालाई त उपलब्धि के हो भने उहाँलाई नै सभापति मानेर तपाईँ नै सभापति हो हाम्रो, तपाईँले पार्टीलाई सम्पूर्ण एकता गर्नुहोस् भनेको कुराको अवसर हो उहाँका लागि त। त्यो अवसर उहाँले अब उपयोग गर्नुहुन्छ कि गर्नु त उहाँको हातमा छ नि त।
ठिक छ, म त्यसमा पनि आउँछु। उहाँहरूले राखेका प्रस्तावको बारेमा पनि म तपाईँलाई कुरा गर्छु। नमान्नुको कारण के हो त्यो पनि जनताले जान्न चाहनु पर्यो।
कुरा
तर शेखर कोइरालाजीले भनेको एउटा कुरा चाहिँ म राख्छु।
यति गर्ने
उहाँले चाहिँ यदि पार्टी विभाजन हुने स्थिति आयो भने म किसुनजी र गणेशमानजी जस्तो स्वतन्त्र बस्छु, म कतै लाग्दिनँ भनेको सुनेको थिएँ मैले।
त्यो त्यस बेलाको हेर्नुला नि के पर्यो, त्यसलाई परिस्थितिमा को त्यसरी बस्छ को बस्दैन, त्यस बेलाको परिस्थितिको कुरा हो नि त।
त्यस्तो परिस्थिति आयो भने वैकल्पिक धारको नेतृत्व कसले गर्छ?
पार्टीमा कसैले नि विभाजन खोजेको छैन। त्यो विभाजन त बाध्यताको अवस्था हो नि त। त्यो अवस्था भयो भने त तपाईँ के गर्नुहुन्छ? मान्छेलाई गुम्स्याएर राख्नु त सक्नुहुन्न नि, मान्छेलाई थुनेर राख्न सक्नुहुन्न होइन। त्यस कारणले निकास दिनु भएन राजनीतिमा पार्टीभित्र भनेदेखि त त्यो निकास त विस्फोटको रूपमा पनि त जान्छ नि त होइन र।
त्यस्तो परिस्थिति उत्पन्न भयो भने त्यसको नेतृत्व कसले गर्छ त्यो वैकल्पिक धारको?
त्यो त त्यस बेलाको कुरा हो नि त। अहिले किन अनुमान गर्न बोल्नु, त्यसमा त्यसै बारेमा धेरै छलफल अहिले किन गरौँ नगरौँ।
तर उकुस मुकुस भयो, सारा देशलाई, सिङ्गो देशलाई उकुस मुकुस भयो। तपाईँहरूलाई मात्रै होइन, बाहिरबाट सुन्दा पनि तपाईँको कुरा सुन्दा एउटा लाग्छ, संस्थापन पक्षको कुरा सुन्दा एउटा लाग्छ। संस्थापनले भन्छ हामीले सबै अफर गरेका छौँ, अरूले मान्नुहुन्न त हामी के गरौँ, हामी के गरौँ भन्छ उसले।
यति कुरा गर्दै भइहाल्यो। राजनीतिक रूप तँलाई त भन्छु म, व्यक्तिगत रूपले हामी कसैलाई पनि उहाँहरूले मनोनयन गरेर पार्टीमा एकताको सन्देश जाँदैन। कतिलाई त्यसरी उहाँले सम्बोधन गरेर चित्त बुझाउन सक्नु एक
19 जना केन्द्रीय सदस्य मनोनयन गरिसक्नुभयो।
बुझ्नुभयो।
ओके,
उहाँहरूले व्यक्तिगत रूपबाट कसैलाई मनोनयन गरेर यो समाधान हुने म देख्दिनँ। समाधानको अर्थ भनेको पार्टी अब एक भयो भन्ने सन्देश जनस्तरमा जानु पर्यो नि त। नेपाली कांग्रेसका तमाम समर्थक शुभेच्छुकहरूले सन्देश पाउनु पर्यो, अब पार्टी एक भयो, पार्टीभित्र सम्पूर्ण एकता कायम भयो भन्ने एउटा वैचारिक सन्देश जानु पर्यो, एउटा साङ्गठनिक सन्देश जानु पर्यो।
त्यो पनि बुझिनै गरेर चाहियो।
दुईवटा अब विशेष महाधिवेशन भन्ने र नियमित महाधिवेशन भन्ने दुईधार यहाँ छैन है भन्ने खालको मेसेज जाने गरी जोड्नु पर्यो।
जान्छ कसरी, हुन्छ कसरी?
त्यो त मैले भने नि त, यसलाई जोड्न उहाँले सक्नुपर्छ। जोड्ने सजिलो आधारहरू मैले भने जोड्ने आधारहरू के हो त भन्नाले आगामी 15औँ महाधिवेशन विगतका महाधिवेशन जस्तै निष्पक्ष हुन्छ भन्ने निश्चितता हुनु पर्यो। त्यो भनेको जस्तो अहिले क्रियाशीलको विवाद छ नि त अहिले, त्यो पनि भन्दै
क्रियाशीलको विदेश विवाद नै तपाईँले उठाउनुभयो, म यहीँबाटै कुरा उठान गर्छु। तपाईँले अद्यावधिक गर्नुभयो कि भएन सदस्यता?
मैले गरेँ, म तँलाई भनिहाल्छु। विशेष महाधिवेशन अगाडि गगन कुमार थापा तत्कालीन प्रधानमन्त्रीको अध्यक्षतामा एउटा क्रियाशील सदस्य व्यवस्थापन समिति थियो, त्यस महामन्त्री।
तत्कालीन महामन्त्री
त्यस बेला उहाँले नै करिब करिब झन्डै झन्डै अधिकांश भनेको 80% माथि नै नवीकरण भइसकेको छ। केही जिल्लाहरूको केही ठाउँहरूको मात्र बाँकी छ भनेर उहाँले केन्द्र समितिमा रिपोर्ट दिनुभएको थियो भनौँ न।
कति 5.5 लाख जति कतिको कुरा
हामी त नियमित महाधिवेशन सम्भव भएसम्म गरौँ भन्ने लागेकै त हो त, हामी नलागेको त नहुँदाखेरि अब यो नियमित महाधिवेशन निर्वाचनपछि जाउँ भनेको त हो नि त, होइन र? अन्तिममा नियमित महाधिवेशन भएन, उहाँले विशेष महाधिवेशन जसरी गर्छु भन्ने गर्नुभयो, त्यो आफ्नो ठाउँमा रह्यो त्यो कुरा। अब त्यो त्यस बेलाको क्रियाशील जतिले नवीकरण गरे त्यसैलाई 15 महाधिवेशनमा भाग लिने अधिकारै भयो नि उसको। त्यसैलाई जो छुट्यो नवीकरण गर्न त्यसलाई नवीकरण गरे भइहाल्यो। त्यसैलाई बाँकी जति प्रतिशत छुटेको छ उनीहरूलाई नवीकरण गर भन्दा भइहाल्यो नि। अध्यावधिक भनेको अहिले आएको छ बाहिर यो डिजिटलाइज गर्ने मात्रै हो, कम्प्युटरमा राख्ने मात्रै भने त राख्दै भइहाल्यो नि। हामी सबैको नाम चाहिँ राखे भइहाल्यो। जतिले नवीकरण गरेको छ उहाँहरूले ती सबैलाई डिजिटलाइज गरे भइहाल्यो। त्यही हो अध्यावधिक भन्नुहुन्छ उहाँहरू।
त्यो गर्न के गाह्रो?
यसमा कुनै फारम भर्नु पनि पर्दैन, के गर्नु पर्दैन भन्नु त्यो त उहाँहरूको प्राविधिक कुरा, केन्द्र कार्यालयले गर्ने कुरा हो। त हामीहरू यो नवीकरण गर्ने साथीहरू गइराख्नुपर्ने विषय नै होइन नि त यो त। यो कस्तो भयो भने अहिले एउटा नयाँ डिबेट सुरु गरिदिनु उहाँहरूले नवीकरण र अध्यावधिकको नाममा, होइन? हाम्रो नवीकरणको एउटा पद्धति छ, त्यो पद्धतिबाट गरे भइहाल्यो नि, विगतकै जस्तै पद्धतिबाट गरे भइहाल्यो नि।
सर मैले काटेँ, प्रश्न नै यहीँ उठिरहेको छ।
अब अहिले
तपाईँहरूलाई संस्था एकछिन पाउनु सजिलो हुन्छ तपाईँलाई, भएन भने तपाईँ थप्नु होला बरु। तपाईँ संस्थापन इतर पक्ष, अहिले इतरमा जानुभयो नि त, तपाईँहरूलाई त्यही खालले नवीकरण गर्न वा अद्यावधिक गर्न डिजिटलाइजेसनमा जान गाह्रो के भएको त्यो पक्षलाई भन्ने प्रश्न।
उहाँहरूले गरे भइहाल्यो नि। हाम्रो त्यहाँ म त भन्छु, विशेष महाधिवेशन हुनु अगाडि जतिको नवीकरण भयो त्यो रेकर्ड त्यहीँ छ नि त। त्यही रेकर्डलाई उहाँले अध्यावधि गरे भइहाल्यो त नि।
बायोमेट्रिक छ कि छैन अहिले?
अध्यावधि भनेको मात्र डिजिटलाइज हो भने त्यसलाई गरे भइहाल्यो, रेकर्ड राखे भइहाल्यो त। अहिले आएको छ नि यो अध्यावधि भनेको रेकर्ड राखेको त हो नि भनेर राखे भइहाल्यो त। अनि यसलाई किन तरङ्ग खडा गर्नु पऱ्यो नयाँ गर्ने र नगर्नेमा? हामीले सिम्पल कति सिम्पल तपाईँलाई बताउनु सिम्पल कुरा, 8औँ 9औँ 10औँ 11औँ 12औँ 13औँ 14औँ महाधिवेशन सम्पन्न भयो।
तपाईँले फेरि तपाईँहरूले पनि यसमा इस्यु नउठाए भएन?
ती सबै महाधिवेशन सम्पन्न हुँदा महाधिवेशन क्रममा एकपटक नवीकरण गर्ने व्यवस्था हो। त्यो नवीकरण गर्दा र नयाँ वितरण गर्दा निकै विवाद हुन्थ्यो र क्रियाशील सदस्य छानबिन समिति बन्ने गरेको छ। अनि के त्यो टुङ्गो लागेकै नवीकरण हुने साथीहरूले महाधिवेशन सहभागी हुने पद्धति त हो नि। त्यही पद्धतिबाट पार्टीले लान उहाँले खोजिसक्दा पार्टी एकता हुने बलियो आधार त्यहीँ बनिहाल्यो नि। अब पार्टी एकतै हुन नदिने हो भने अर्को बाटो जान्छ राजनीति, तपाईँलाई उठाएका प्रश्नहरूको बाटोमा जान्छ। पार्टीलाई एकता गर्ने मन छैन, विगतको महाधिवेशन जस्तै सबै क्रियाशीलहरू क्रियाशीललाई मानेर महाधिवेशन जाँदा भइहाल्यो। 14औँ महाधिवेशनमा जो क्रियाशील सदस्य थिए, अझ फन्डामेन्टल कुरा, 14औँ महाधिवेशनका जो क्रियाशील सदस्य थिए उनीहरूको नवीकरण गर्ने हो, जसले पार्टी जो पार्टीबाट निष्कासित भएका छन्, विभिन्न कारबाहीमा परेर जो पार्टीबाट निष्कासित भएका छन् ती सबैको नवीकरण गरे भइहाल्यो नि। जसले नवीकरण गर्न चाहे होइन, उनीहरूको नवीकरण गर्दै भइहाल्यो।
अनि त्यसैलाई महाधिवेशन भाग लिन दिए भइहाल्यो। एकदम सिम्पल कुरो छ यो त।
तर तपाईँले यो भनिरहँदाखेरि
त्यो नै त्यो नगर्नुको अर्थ चाहिँ के हुन्छ त भन्नाले यो पार्टीको द्विधा रहोस् भन्ने एउटा अर्थ त्यसभित्र अन्तर्निहित हुन्छ।
तर देखियो त उता संस्थापन पक्षबाट त यो तपाईँहरू अध्यावधिकमा सहभागी हुनु भएन, डिजिटलाइजेसनमा सहभागी हुनु भएन भने त यो क्षम्य हुँदैन, स्वीकार्य हुँदैन, यो चाहिँ सदस्यता बाहिर पर्छ।
स्वीकार्य भएन भने हामीले महाधिवेशन भाग लिन पाएनौँ, ठिक छ त। उहाँले स्वीकार गर्नु भएन भने उहाँले आफूले चलाउनुहुन्छ, त्यसको त के उपाय छ त। अनि त्यो भयो भने एउटा वैकल्पिक धारमा एउटा राजनीतिक विकास हुन्छ पार्टीभित्र, मैले देखेको त्यही नै हो।
अब तपाईँहरूलाई प्रस्ताव पनि त गरिरहनु भएको छ उताको पक्षले, संस्थापन पक्षले, यसमा तपाईँहरूलाई चित्त किन बुझेन? जस्तो विशेष महाधिवेशनमा टेकेर दुईजना पूर्णबहादुर खड्का र शेखर कोइरालालाई वरिष्ठ नेता मान्ने, म केही कुरा उहाँहरूले राखेका प्रस्ताव यहाँ राख्छु, तपाईँको त्यो कुरा नमिलेको र नबुझेको कुरा के हो जान्न पाऊँ। केही केन्द्रीय सदस्य बनाउने सभापतिको प्रस्ताव अझै पनि छ। 14औं महाधिवेशनबाट निर्वाचित भएर आएकाहरूलाई विशेष महाधिवेशनबाट आएको केन्द्रीय समिति सदस्यमा मनोनित गरिने अर्को प्रस्ताव छ। आपसी सहमति, इतर पक्षको सिफारिसमा निर्वाचन समिति, क्रियाशील सदस्यता व्यवस्थापन समिति, अनुशासन समिति र विधान संशोधन समितिमा सदस्य थप्न सकिने पनि प्रस्ताव छ। अनि महाधिवेशनसँग सम्बन्धित समिति र विधान संशोधन समितिमा इतर पक्षले बहुमत खोजे पनि दिन तयार देखिएको छ। यस्तै मनोनित गर्न बाँकी 73 केन्द्रीय सदस्यमा देउवा र कोइराला पक्षका गरी 60 जनालाई केन्द्रीय समितिमा अझै ल्याउन सकिन्छ, होइन? अब यति गर्दा पनि पुगेन कि?
तपाईँलाई फेरि भन्छु म, यी सबै बुँदाका विषयहरूमा पूर्णजी र शेखरजी छलफल होला, हामीलाई थाहा छैन, उहाँले यस्तो भन्नु पनि भएको छैन हामीलाई, होइन। भेटमा पूर्णजीले हामीलाई कुरा यी कुराहरू भन्नुभएको छैन। पूर्ण खड्काजीले हामीलाई भनेको चाहिँ कुरा मात्रै के हो भने गगन विश्वप्रकाशजी भेट्न आउनुभयो, अब म छिट्टै हामी प्रस्ताव लिएर आउँछु भने दाइ जानुभएको, अहिलेसम्म आउनुभएको छैन भनेर भन्नुभएको रहेछ।
कहिलेको कुरा हो
यो? उहाँले हामीलाई भनेको झन्डै 10-15 दिन भइसक्यो, 15 जति भयो निकै अगाडि।
तर यो पछिल्लो पटक एकदमै लेटेस्ट प्रस्तावहरू आदान प्रदान भइराखन् भन्ने आएको छ।
यता सुन्नु न, पूर्णजीसँग हाम्रो आजै बिहान पनि फोनमा कुरा आएको छ, कुनै छलफल छैन उहाँले भन्नुभएको छ। हामी चाहिँ पूर्णजीले हामीलाई जे भन्नुहुन्छ त्यही हामीले विश्वास गर्नुपर्छ, होइन। अब यो अन्यथा बाहिर यसो छ, यो प्रेसमा कन्जम्सन गर्ने एउटा कुरा भयो, भित्री अर्को कुरा भयो।
यो कुराको प्रस्ताव भित्र आएको होइन
मुख्य मलाई थाहा छैन। मूल कुरा के यो
भनेको पूर्णबहादुर खड्काले पनि मलाई थाहा छैन भन्नुभएको छ यिनी कुराहरू।
प्रस्तावले पनि समाधान दिन्न, छलफलको लागि प्रस्ताव हुनसक्छ तर यो प्रस्तावले समाधान दिन्न भन्ने नै मलाई लाग्छ, होइन, अहिले तपाईँले भन्दाखेरि।
ए ओके,
तर मलाई लाग्छ के छ भने यत्रो लामो के बुँदा राख्नै पर्दैन, यत्रो लामो बुँदा के राख्नै पर्दैन। उहाँहरूले नियमित महाधिवेशनका धेरै मानिसले जोडिसक्नु मुख्य कुरो उहाँहरूले वैचारिकबाट केही कुरा मान्नु पर्यो भने विशेष महाधिवेशन र नियमित महाधिवेशनको वैचारिक धार र साङ्गठनिक धारलाई हामीले जोड्यौँ भन्नु पर्यो, नम्बर 1।
सबै मर्ज गर्नु पर्यो।
त्यति पछि भइहाल्यो।
यसरी बुझौँ, विशेष महाधिवेशनबाट बनेको बढी, तलदेखि माथिको बढी र पुरानो 14औं महाधिवेशनबाट निर्वाचित भएको जे जे बढी छ त्यो चाहिँ
कति सब मर्ज भन्नुहुन्छ शब्द जे 14औं महाधिवेशन र बनेको केन्द्र समिति र विषयमा केन्द्र समितिलाई जोड्नु पर्यो, जोड्न पर्यो, ठिक भन्नु हो।
सबै मर्ज गर्नु पर्यो एकैपटक। त्यो गर्दाखेरि कति सदस्य हुने भयो त?
क्रियाशील सदस्य विशेष महाधिवेशन कति हुन्छ मलाई थाहा छैन सङ्ख्या हेर्नु।
अहिले 227 कटिसक्यो र।
विशेष महाधिवेशन हुनु अगाडि जतिको क्रियाशील नवीकरण भएको छ त्यसले भाग लिन पाउनु पर्यो, जतिको छुटेको छ त्यसले नवीकरण गर्न पाउनु पर्यो। नयाँ क्रियाशील सदस्य दिने प्रक्रिया त निरन्तर चल्ने प्रक्रिया त चलिरहन्छ, त्यो ठुलो कुरा भएन। त्यसपछि महाधिवेशनसँग सम्बन्धित अघि मैले भनेकै संक्षिप्तमा ती समितिहरू सहमतिबाट निर्माण गर्नु पर्यो। सहमति भनेको एउटै कार्य समितिमा बसेर, सुन्नुहोस्, एउटै कार्य समितिमा बसेर छलफल गरेर टुङ्गो लगाउने विषय हो।
यो निर्वाचन समिति, ओके,
प्रस्ताव सभापतिजीहरूले नै ल्याउने हो, कुरो भन्नु भएन। यति सजिलो बाटो हिँड्न छोडेर यो किन अप्ठ्यारो अप्ठ्यारो बाटो खोजिरहेको, धेरै बुँदा किन राखेको, दुई तिनवटा बुँदाबाट टुङ्गिने विषय छ त। मूल कुरो मानसिकताको कुरो हो। हामी सम्पूर्ण एकताबद्ध भएर जाउँ, आगामी महाधिवेशनमा स्वच्छ र निष्पक्ष ढङ्गले प्रतिस्पर्धा गरौँ, त्यो परिणाममा सहज ढङ्गले मानौँ भन्ने मान्यतामा अहिलेको कार्य समिति पुग्यो भने यो सम्पूर्ण एकता हुन्छ, अन्यथा हुँदैन पार्टीभित्र एकता।
यो त तपाईँहरूको जबरजस्ती भएन, हामीले भनेको कुरा मान्ने भए मान, नत्र हामी हिँड्छौँ भनेर मात्रै डेडलाइन दिएको जस्तो भएन जेठ मसान्त।
होइन होइन होइन, हामी के भने अलिकति पनि यो विभाजनको धार नरहोस् भन्ने चाहन्छौँ।
तपाईँहरूले केही नस्वीकार्ने, उनीहरूले चाहिँ सबै स्वीकार्नुपर्ने। उनीहरू वैधानिक रूपमा विशेष महाधिवेशन गरेर 54% महाधिवेशन प्रतिनिधिले गरेको विशेष महाधिवेशनबाट आएको नेतृत्व तपाईँले
हामीले अघि उहाँहरूले परिणाम
उहाँहरूले भनेको मान्न नपर्ने।
अघि मैले भनेकै कुरा गर्ने, तर कस्तो कुरा गर्न थाल्नुभयो, कस्तो तरिका चाहिँ कस्तो अप्नाउनु भयो उहाँहरूले भन्नुहुन्छ भनेदेखि यो एकता भएको चाहिँ नदेखिने, कमान्ड गरेको मात्रै देखिने खालको हो। त्यसले त पार्टीमा एकताको सन्देश दिन्न र पार्टीलाई कुनै उपलब्धि दिँदैन। जस्तो अहिले उहाँले मान्नुहोस् न, अहिले उहाँले किन यो पुराना के अरे नियमित महाधिवेशनको नेपाली कांग्रेस मात्रै भन्नुहुन्छ, उहाँले राज्यसभाको मान्छे पनि केन्द्रमा मनोनयन गरेर राख्नुभएको छ, सदनमा पार्टीको साथीहरू पनि केन्द्रमा मनोनयन गरेर राख्नु छ, ल्याटरल इन्ट्रीको नाममा होइन गरिराख्नु भएको छ।
भवानी झाहरू आउनुभयो,
यस्तै गरिराख्नु भएको होला, भित्र कति हामीलाई थाहा होला कति थाहा छोड्नु नै कुरा। त्यसरी त पार्टी मेरो विचारमा नेपाली काङ्ग्रेसको जुन 70-80 वर्ष लामो एउटा पार्टीको विकासक्रम छ, पार्टीमा बिचमा टुटफुट पनि भएको छ, नभएको होइन, अनेक विवाद हुँदै आएको छ पार्टी।
भएको छ, फेल खाएको छ, फेरि फर्केर उही ठाउँमा आउनु परेको छ।
तर पार्टीभित्र सम्पूर्ण एकता कसरी निर्माण भएको छ भन्ने त विगत इतिहास नै साक्षी छ नि, धेरै घटनाहरू छन् त हामीभित्र होइन। त्यस कारण पार्टीभित्र सम्पूर्ण एकता भएको सन्देश आम नेपाली जनताले पाउने गरिकन विशेष महाधिवेशन र यो नियमित महाधिवेशनको वैचारिक धारलाई मेटिने गरिकन जोड्न सक्नु उपयुक्त हुन्छ त। यति गर्न किन नसक्ने भन्ने लाग्छ।
तपाईँहरूले भनेको प्रस्ताव मानियो भने विशेष महाधिवेशन गरेर आएको नयाँ नेतृत्वको के अर्थ भयो?
अर्थ भएन।
कसरी अर्थ भयो?
किनभने उहाँहरू नै पदाधिकारी हो, उहाँहरू नै किन नटेर्ने?
तपाईँले पटक्कै नटेर्ने उहाँहरूलाई?
यति सजिलो कुरा तपाईँलाई नै विशेष महाधिवेशन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
कांग्रेस चाहिँ हाम्रो मात्रै हो, अहिले पनि हामीले भनेकै हुनुपर्छ। त्यो त म्यान्डेट पायो त 54% पार्टीको विधान अनुसार उहाँहरू आउनुभयो।
पाए त मैले मानेको छु नि,
अब उहाँहरूले आफ्नो विधान अनुसार पार्टी चलाउनुहुन्छ, तपाईँहरू त्यही विधानमा बस्नु, तपाईँहरू उहाँहरूले भनेको मान्नु, अब तपाईँहरू महाधिवेशनमा जानु, प्रतिस्पर्धा गर्नु सक्नुहुन्छ, पदाधिकारीमा जितेर आउनु सक्नुहुन्न, तल बस्नु, सिद्धियो त।
त्यसो त्यही धारमा गइराखे भए
अब किन अहिले भाग खोजिरहेको
त त्यसै नै जानु गइराख्नु दिनुहोस् न त, के पो त। तपाईँले भने जस्तै तपाईँले केही बुझेरै भनेको हो भने त्यसै नै जानु दिनुहोस् त, के
भनेको यो त अहिले भनेको यो तपाईँको जबरजस्ती भएन भन्ने मेरो प्रश्न हो नि त।
होइन। अब जबरजस्ती होइन, यो त के छ भने एकदमै मेरो आफ्नो विचारमा धेरै नम्र विचार, यहाँभित्र पनि निकै कडा कुरा गर्ने साथीहरू पनि होला नि, विचार होला, अरू थप विचार पनि होला होइन, स्ट्रङ विचार, त्यतामा जान्दैन। यो त यति सरल कुरा, विशेष महाधिवेशनबाट आएको परिणामलाई हामीले मानेका छौँ। तपाईँहरूले जोड्नुहोस् न नियमित महाधिवेशनको विचारलाई भन्दा उहाँलाई गाह्रो के हो मैले बुझेको छैन।
उहाँहरूले जोड्दै हुनुहुन्छ 60 जना जति अझै केन्द्रीय सदस्य मनोनयन गर्ने ठाउँ रहेछ।
इन्डिभिजुअल
अब एक एक गर्दै लाँदै गर्नुहुन्छ, तपाईँहरू सानो हुनुहुन्छ, अब यत्रै हुनुहुन्छ।
इन्डिभिजुअल जोडेर पार्टी जोडिन्न, यसको परिणाम आगामी चुनावले फेरि देखाउँछ, जस्तो अस्ति देखायो, अरू ठुलो क्षति हुने सम्भावना देख्छु म त।
अस्ति के देखायो र?
देखायो नि हाम्रो निर्वाचनको परिणाम, काङ्ग्रेसको हालत पुरा हालत देख्नु भएन। झापादेखि कञ्चनपुर पुग्दा हाम्रो कति परिणाम निकाल्यौँ, व्यक्तिगत उम्मेदवारमा मात्रै क्षति भएन, तपाईँको पार्टीमा कति क्षति भयो त, कति प्रतिशत भोट। हामीलाई कस्तो लागेको थियो भनेदेखि यो पहिले गठबन्धन हुँदाखेरि हाम्रो 27 लाखभन्दा थोरै मात्रै बढी भोट आयो होइन, 27-28 लाखको बिचमा भोट आयो। अहिले देशैभरि उम्मेदवार दिएपछि त हाम्रो समानुपातिक भोट पार्टीको त बढ्छ है भन्ने त थियो नि त, तर बढ्न सकेन नि। पार्टीको इमेजमै धक्का लागेको छ नि जनताको माझमा।
तर पुरानो नेतृत्व भइदिएको भए यति पनि आउँदैन थियो भन्ने कुरा छ नि त।
यसलाई हामीले सुन, यो परिणामलाई हेरेपछि सुन, परिणामलाई हेरिसक्यो होइन, सुन्नुहोस् त, आफ्नो तर्क आफ्नो ठाउँमा होला, तर अहिले फेरि भन्दै हुन्छ नि पुराना नसकेर यस्तो भयो भन्छन् नि, फेरि छोड्नु न कुरा, त्यतापट्टि नजाउँ त्यो कुरा। आफूलाई नै जहिले नै अग्लो बनाउन खोज्ने तर्कसँग म जान्नु।
सबैको
तर मुख्य कुरा के हो भने पार्टीको भोट त, पार्टीकै नामको भोट त बहुतै धेरै घट्यो नि यसपटक। पार्टीप्रति नै जनताको आस्था टुट्दै जान थालेको स्थितिमा के गर्दा पार्टीप्रति फेरि
त्यो त तपाईँहरूले अन्तर्घात गर्नुभयो, आफ्नै उम्मेदवारलाई भोट दिनु भएन भन्ने आरोप छ नि त।
सुन्न,
फेरि
हे बाबा तपाईँ कस्तो भन्नुहुन्छ, अरू कुरा किन भन्नुहुन्छ? शेरबहादुरले टिकट पायो भने देशैभरि हार्छ है, यसले टिकट दिनु हुँदैन भन्ने मान्यता बोक्ने पार्टीका नेताहरूले फेरि शेरबहादुर सघाए नै भनेर किन बोलिरहेको यस्तो कुरा यो बेकार हुनुहुन्छ? म यति भन्दा बुझिहाल्नु साङ्केतिक रूपमा। शेरबहादुरलाई टिकट दियो उम्मेदवार बनायो भनेदेखि देशै खत्तम हुन्छ भन्नेले शेरबहादुरले सघाएन हार्यौँ किन भनिराख्नु पऱ्यो? आफूलाई डाउन नगरिकन आफूलाई किन तल पार्ने गरी बोलेको? शेरबहादुर नआएको यति भोटी ल्याउँ भनेर साथी फुलाए भइहाल्यो त नि, यसो तर्क गर्ने हो भने त। तर आजको दिनमा सबै तर्क छोडिदिनुहोस्। एउटै कुरा के हो त्यहाँ भन्नुहुन्छ भने पार्टी चुनावमा लड्नु मात्रै, चुनावबाट भोट ल्याएर जित्ने मात्रै पनि ठुलो कुरा होइन। पार्टी सङ्गठित भएर नयाँ शक्ति इमर्ज गराएर आम जनताको हितमा, देशको हितमा काम गर्न सक्नु ठुलो कुरा हो। त्यसका लागि पार्टीभित्र सम्पूर्ण एकता आजको आवश्यकता हो। त्यो सम्पूर्ण एकता भनेको विशेष महाधिवेशन र नियमित महाधिवेशन भन्ने वैचारिक दुईटा धारलाई समग्र रूपले मेटिने गरिकन उहाँले निर्णय गर्न सक्नुपर्छ।
भयो कुरा राख्नुभयो, तपाईँले त्यो कुरा भन्नुभयो, तर मैले के देखेँ अथवा संस्थापन पक्षले गरिरहेको काम हामीले के देख्छौँ भने बाँकी केन्द्रीय सदस्यमा जो मनोनयन गर्न छ तपाईँहरू पक्षबाट उहाँहरूले लग्नुहुन्छ, चित्त नबुझाएका साथीहरूलाई अझै पनि लग्नुहुन्छ, ठाउँ दिनुहुन्छ, स्पेस दिनुहुन्छ। तपाईँहरू जो अड्डी कसेर बसिरहनु भएको छ तपाईँहरू मात्रै अन्त्यमा एक्लै पर्नुहुन्छ।
होइन, त्यो त इन्डिभिजुअली मनोनयन त गरिराख्नुहुन्छ उहाँले, विधान संशोधन पनि गरिराख्नु होला, सङ्ख्या पनि बढाइराख्नु होला, ठुलो कुरा भएन। उहाँहरूले उहाँहरूको हातमा एकलोटी पार्टी भएपछि गर्नुहुन्छ, त्यसमा हामीले अन्यथा के भनेका छैन। अहिले गरिराख्नु किन हाम्रो पार्टीमा
ओके, होइन, मेरो प्रश्न चाहिँ अब तपाईँहरूले यति सानो ग्रुप अथवा सानो समूहले नयाँ पार्टी खोलेर चलाउन सक्नुहोला त? यत्रो यो सिङ्गो कांग्रेस, यत्रो विरासत बोकेको कङ्ग्रेसलाई त अहिले रिभाइभ हुन यति गाह्रो छ, यति सकसको स्थिति बन्यो।
तपाईँलाई अहिले मैले नयाँ पार्टी खोल्ने कुरा तपाईँ मैले भनिसकेको
होइन, वैकल्पिक धारमा जान सक्छौँ भने त बुझ्नेले कुरा बुझिसक्यो नि।
वैकल्पिक धार नेपाली काङ्ग्रेसभित्र खडा हुने सम्भावना मैले बलियो देखेको छु। यति यही वाक्यमा तपाईँ विश्लेषण गर्नुहोस्।
सक्नुहुन्छ त, वैकल्पिक धार चलाउन?
तपाईँहरूको कसले गर्छ वैकल्पिक धार त्यो त मैले भन्न सक्दिनँ होइन। कसले नेतृत्व गर्ला, कस्तो होला, त्यसको बारेमा अहिले म चर्चा गर्न पनि चाहन्न होइन। त्यसमा मेरो रुचि होला नहोला त्यो पनि अहिले म भन्न चाहन्न, त्यो छोडिदिनुहोस् त्यो कुरा अहिले। तर अहिले म यति नै तर त्यस्तो
तपाईँले नेतृत्व गर्ने होला नि त। तपाईँलाई साँच्चीकै रणनीतिकार खतरनाक चाणक्य भन्छन्
न, त्यो बेकार कुरा। यी सबै तर्क वितर्क गरेर केही फाइदा छैन। एकदम सरल तरिकाले, सरल तरिका भन्छन्, एकदम भेरी नर्मल तरिकाले यो अहिलेको पार्टीको नेतृत्वले तमाम देशका साथीहरूलाई लिएर सबै साथीहरूलाई जोडेर हिँड्ने मानसिकता बनायो भने पार्टीमा सम्पूर्ण एकता हुन्छ, नत्र हुन्न, त्यति हो कुरा।
तपाईँको पूर्व सभापति शेरबहादुर देउवाजीहरूसँग कुरा त भइरहेछ, सम्पर्क त भइरहेछ।
मेरो मेरो भएको छैन, केही साथीहरू भएको रहेछ भन्नुहुन्छ।
उहाँले के भनिरहनु भएको छ?
एक डेढ महिनामा आउँछु भन्नुभएको छ उहाँले, अरू कुरा छैन, राजनीतिक कुरा केही गर्नुभएको छैन। अब एक डेढ महिनामा आउँछु भन्ने खबर उहाँको छ भन्ने भएको छ।
पार्टीको यो खालको स्थितिप्रति त चिन्तित पक्कै हुनुहुन्छ होला।
यो
तपाईँले हुनुहुन्न भने पनि देउवाजी चिन्तित हुनुहुन्न भन्ने त लाग्दैन।
पार्टी होइन, देशको राजनीतिको बारेमा पूर्व प्रधानमन्त्री भएको नाताले, पार्टीको पूर्व साथी भएको नाताले चिन्तित हुनु त स्वाभाविक होला भन्ने कुरा हामी आफैले बुझ्नुपर्छ नि। उहाँले भनिराख्नु त पर्दैन। तर अहिले पार्टीको आन्तरिक जीवनमा उहाँले कुनै कुरा सुझाव दिनुभएको पनि मैले पाएको छुइनँ, केही भनेको पनि मैले पाएको छुइनँ। र उहाँसँग सम्पर्क रहने साथीहरूले हाम्रो कहिलेकाहीँ यसो भेटघाट हुँदा छलफल हुँदाखेरि उहाँहरूले पनि एक डेढ महिनामा शेरबहादुर दाइ पनि आउँदै हुन्छ है, उहाँले फोन गर्नुभएको थियो, खबर पाएको थियो भन्नुभएको छ।
ए, अनि तपाईँहरूलाई अर्को बाहिरबाट आरोप के लाग्ने गरेको छ भने, यो मैले बडो तपाईँलाई उपयुक्त पात्र भेटाएँ कि आज यो प्रश्न कहाँ गरौँ कहाँ गरौँ भन्ने भइरहेको थियो। कङ्ग्रेसभित्र अब संस्थापन पक्षले अर्को पार्टी खोल्दैछ रे भन्दैछु है म, शङ्काको कुरा गर्दैछु, एकछिन नहातिनु, जवाब दिन सजिलो हुन्छ। खोल्दैछ रे, उसलाई ब्याकिङ गर्नेहरू संवैधानिक राजतन्त्र मान्ने पक्षधरहरू छन् रे, अनि यो धर्मनिरपेक्षता होइन, अब हिन्दू धर्म नै एजेन्डा बोकेर जानुपर्छ भन्ने शक्तिहरू पनि त्यहाँ मर्ज हुँदैछ रे, त्यो खालको अर्को वैकल्पिक शक्ति बन्दैछ भनेर बजारमा व्यापक हल्ला छ। यसको सत्य तथ्य के?
मेरो आफ्नो विषयमा यस्तो चर्चा हाम्रो बिचमा आएको कति पनि भएको छैन त। यो कहाँले अरेमा सुन्नुभयो? मैले त अरेमा पनि सुनेको छुइनँ त्यस्तो कुरा त।
ठिक छ, तपाईँ कुटिल जवाब दिन त माहिर हुनुहुन्छ, त्यो मलाई राम्रैसँग थाहा छ, तर अब भन्नु बजारमा हल्ला छ।
होइन, सही कुरा। यस्तो कुरा हाम्रो सुन्नु बुझ्यो, यस्तो कुरा हामी यो पार्टीका जिम्मेदार साथीहरू जुन विगतदेखि आएका छौँ नि, अहिले नै हामीमाथि जिम्मेदारी छ है भन्ने हामीलाई महसुस हुन्छ। अहिले पनि नेपाली कांग्रेस पार्टीका प्रति, लोकतन्त्रका प्रति, लोकतान्त्रिक शासन पद्धतिका प्रति, यो संवैधानिक व्यवस्थाका प्रति, नेपाली जनताका प्रति हाम्रो जिम्मेदारी छ है भनेर सोच्ने ठाउँमा नै हामीहरू छौँ नि त, होइन? पार्टीमा सङ्गठित नभए पनि, पार्टीको औपचारिक फोरममा नभए पनि त्यो जिम्मेदारीबाट हामी अलग भइसक्यौँ भन्ने होइन नि त, छौँ। त तपाईँले चाहिँ अरे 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 भनेको कुरा मलाई सुनाउनु भयो। त्यस्तो अरेको रूपमा नै हाम्रो छलफलमा कुरा आएको छैन। पहिलोपटक तपाईँले मलाई सुनाउनु भयो कुरा। यस्तो कुरा के हो जस्तो मलाई लाग्दैन।
र त्यो सम्भावना पनि दूर दूरको कुरा।
अहिले त मैले देखेको छैन। चर्चा त छ नि त, सामाजिक सञ्जाल मार्फत अनेक चर्चा त आएकै छ नि। कोही ठिक चर्चा आएको होला, कोही बेठिक चर्चा आएको होला, एआईको जमाना छ, अनेक फेक समाचारमा आइरहेको पाइन्छ कहिले काहीँ।
फेरि पनि मेरो प्रश्न, त्यो चर्चासँग त कुनै पनि सम्बन्ध हुन्न नि।
त्यस कारणले अहिले हामीसँग छैन, हामीसँग कुनै सम्बन्ध हुने लक्षण मैले देखेको छैन। नेपाली कांग्रेस पार्टीको कसैसँग नि तपाईँले सुनेका सम्बन्धहरू छन् जस्तो मलाई त लाग्दैन। हेर्दै जाउँ अब भविष्यमा के हो।
ए भविष्य
मलाई 22 गतेसम्म, भदौ 22 गतेसम्म 23-24 घटनाको कल्पना थिएन होला। त्यसै अर्को दुर्घटना फेरि आउँछ कि त नेपालमा भने त मैले कसरी अन्दाज गर्ने अहिले?
तर राजनीतिमा असम्भव भन्ने पनि केही छैन फेरि।
असम्भव हुँदैन, त्यसैले भदौ 24 भयो होला त। त्यसरी नै मान्नु पऱ्यो नि त, होइन र? नेपालको राजनीतिक विकासक्रम त हेर्नुहोस् न तपाईँको। नेपालको राजनीतिक विकासक्रम अनेकौँ काटमार, हिंसा र षड्यन्त्रबाटै विकसित आएको त छ नि त। अनेकौँ षड्यन्त्रको रूपबाट राजनीतिक फुत्ता फुत्ताउने गरेको त छ त।
र खोलो पनि
त्यसको मारमा, त्यसो मारमा लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धति परेकै छ नि त, त्यसको मारमा, होइन र? अनेक घटना विगतै देख्दै आएकै छौँ नि त।
खोलो पनि
कोत पर्व त देखियो त्यत्रो, होइन, 104 वर्ष कोत पर्वले शासन चलायो।
नेपालमा खोलो पनि फर्किरहन्छ फेरि 12 वर्षमा।
त्यसरी नै खोलो त फर्किँदै फर्किँदै कहिले पनि बेकार कुरा, तर अनेकै हिंसा घटनाहरू नेपालमा निरन्तरता पाएकै छ। अहिले पनि नेपालमा नेपाली जनताको मनमा एउटा त्रास छ नि त।
के त्रास छ?
नेपाली जनताको मनमा एउटा त्रास छ नि त।
अब के त्रास छ?
तपाईँले भने जस्तै अरे अरे भनेर भन्नुभयो नि, त्यस प्रकृतिको त्रास त होला नि त। अनि अरे अरे भने जस्तै त्यहाँले अघि एउटा प्रश्न गर्नु, बालेन्द्र त हुन्न, अहिले प्रधानमन्त्री संसदमा जाँदै जानुहुन्न, अब जवाबै दिनुहुन्न भन्ने त अर्कै रूपमा सुन्नु पऱ्यो नि त।
राजनीति राजनीतिक होइन, यो सम्बन्धी विषय
यी सबै प्रधानमन्त्री संसदमा जानुहुन्न, उठेका प्रश्नको जवाब दिनुहुन्न भन्ने पनि त, भन्ने कुराले पनि त जनतामा त्रास दिँदैन र? त्रास दिन्छ नि। किन प्रधानमन्त्री जवाब दिन सक्नुहुन्न?
अथवा संसद अथवा संसदप्रतिको अनिच्छाको कुरा
के भयो प्रधानमन्त्रीलाई? सुन्न, दुइटै एङ्गलले किन प्रधानमन्त्रीले हेप्नु भन्ने एउटा प्रश्न यसभित्र देखिन्छ, अथवा किन प्रधानमन्त्रीलाई आउन रोकियो भन्ने अर्को प्रश्न, दुइटै सँगसँगै देखिन्छ कि तपाईँको। त्यसलाई क्रस गर्ने एउटै जिम्मेदारी हो नि प्रधानमन्त्रीको। प्रधानमन्त्रीलाई कसैले रोकेको पो हो कि जवाब दिनबाट, एक शङ्कास्पद प्रश्न होइन। दोस्रो चाहिँ स्वयं प्रधानमन्त्री किन आउन चाहनुहुन्न आफू पारदर्शी ढङ्गले, जवाफदेही ढङ्गले संसदमा, अर्को प्रश्न आउँछ नि त। हामी भलै प्रधानमन्त्रीलाई आजको दिन कुनै शङ्का गर्न चाहँदैनौँ, उहाँको देशप्रेमका प्रति, देशभक्तिका प्रति शङ्का गर्न चाहँदैनौँ, तर अनेकौँ प्रश्न जनतामा त उठ्छ नि त। यी प्रश्नले जनतामा त त्रासलाई नै स्प्रेड गर्छ नि त, त्रासलाई नै फैलाउँछ।
तपाईँमा पनि त्यो प्रश्न उठिरहेछ, कसैले रोकिरहेछ कि कसैले गलत सल्लाह दिइरहेछ कि जस्तो तपाईँलाई त्यो स्मेल गरिरहनु भएको छ।
मेरो त यी प्रश्न अनेक तरिकाले होइन, संसदमै त व्यापक कुरा उठिराखेको छ, प्रतिनिधि सभाले कुरा उठाउनुभएको छ साथीहरूले, राष्ट्रिय सभाले साथीहरूले कुरा उठाउनुभएको छ, राजनीतिक दलको प्रतिनिधिको रूपबाट साथीहरूले कुरा उठाइराख्नुभएको छ, हाउस अब्स्ट्रक्ट भइराखेको छ। यो त राम्रो होइन नि देशका लागि त। यसलाई त प्रधानमन्त्री आएर उभिएर 5 मिनट बोलिसक्दा समाधान हुने विषयमा किन आउनुहुन्न भन्ने लाग्ने क्या मलाई चाहिँ। लामो समय त उहाँले धेरै व्याख्या गर्नु पर्दैन नि,
हाउसमा यति हल्ला खल्ला अनावश्यक रूपमा चलिरहँदा पनि
आवश्यक छैन भन्ने नआउँदाखेरि चाहिँ अनि अनेक किसिमको प्रश्न उठ्छ कि उहाँमाथि। त्यसैले मेरो त भने नि, उहाँलाई त मेरो सुझाव आएर बोल्दैनस् न, 5 मिनट सिद्धिहाल्यो त्यो कुरा। त्यहाँ जे जे आधारमा भन्नुभयो जे देखेर पनि बोल्दै भइहाल्यो।
तपाईँले भनेको यो कुरा आफै दोहोऱ्याउनु भयो। तपाईँले भनेको अघिकै कुरा यो भदौ 23 र 24 को योजना के यति मात्रैमा पुरा होला भन्ने कुरामा तपाईँले कांग्रेसको विशेष महाधिवेशन पनि जोड्नुभयो एउटा एलिमेन्टका रूपमा,
हो त, त्यो नभए कहाँबाट विशेष महाधिवेशन हुन्थ्यो त? हुँदैन थियो, त्यो क्लियर हो त्यो कुरा। त्यो त
अथवा त्यो योजना अन्तर्गतको एउटा यो स्टेप
योजना अन्तर्गत त भन्दिनँ, तर त्यो घटनापछिको घटना त हो नि त, बाई प्रोडक्ट त भयो नि त, त्यो त यथार्थ हो नि।
बाई प्रडक्ट हो।
न त नियमित महाधिवेशन तयारीमा थियौँ नि हामी, सबै एकमतले तयारीमा थियौँ नि।
सर, तपाईँ धेरै धेरै नै खलिखानु भएको छ नि त राजनीतिमा, यो कोर्स के अझै परसम्म पुग्ने लाग्छ र तपाईँलाई? त्यस्तो केही प्रक्षेपण गर्न सक्नुहुन्छ आजको दिनमा यो महत्त्वपूर्ण अन्तर्वार्ताका रूपमा रेकर्ड हुने गरेर?
नेपालको राजनीतिक घटनाक्रमहरूको मूल्याङ्कन गर्दाखेरि यस्ता घटनाहरू हुँदैन भन्न त सकिन्न। अहिले राजनीतिक वृत्त, नेपालको राजनीतिक वृत्त एकदमै परस्परमा अविश्वासको दलदलमा फँसेको छ। सत्ता र प्रतिपक्षीहरू सङ्ख्या जतिसुकै होस्, सत्ता छ, ठुलो सङ्ख्याको दृष्टिकोणले एकदमै बलियो सत्ता छ देशको सङ्घीय सरकार, तर राजनीतिक दलहरूको समग्र चित्रण गर्ने हो भनेदेखि परस्पर अत्यन्तै अविश्वासमा फँसेका छन्। प्रत्येक राजनीतिक दलभित्र पनि एकदमै ठुलो नेताहरूको बिचमा एकदमै परस्परमा अविश्वास छ। अब यो सत्तारूढ दलमा त अविश्वास नपसोस् परस्परमा। मेरो त शुभकामना उहाँहरूलाई एकताबद्ध भएर चलाउनुहोस्, 5 वर्षसम्म राम्रो गर्नुहोस् देशका लागि, जनताका लागि भन्ने रहन्छ मेरो त। तर नेपालको अहिले मूल्याङ्कन गर्ने भने कुनै पनि राजनीतिक दलभित्र परस्परमा अविश्वास नभएको छैन।
है, सबै राजनीतिक दलमा।
सबै देशमा नि, कांग्रेसमा, एमालेमा, माओवादीमा, मधेस केन्द्रित दलहरूमा जसले त्यो परिवर्तन ल्याउने योगदान पुर्याए, राजनीतिक र संविधान निर्माण गर्ने योगदान पुर्याए, सबै राजनीतिक दलको बिचमा भयानक तिक्तता र अविश्वास देखिन्छ हरेक दलहरूमा, या नेपाली कांग्रेस पार्टी मात्रै नभन्नुहोस्।
अनि यसले त राम्रो सङ्केत,
त्यस्तै युरोप यो सत्तारूढ दल राष्ट्रसभा पार्टीमा सर्दैन भन्न पनि म सक्दिनँ, नसरोस्, मेरो शुभकामना छ यो चाहिँ। उहाँहरू मिलेर 5 वर्ष राम्ररी चलाइदिनुहोस्, देशको लागि थुप्रै काम गर्यो है सरकारले भन्न पाउन् जनताले, हाम्रो लागि रहेछ है सरकार भन्न पाउन् जनताले। अहिले यो खालि मुखको भाषणका भरमा होइन, 5 वर्ष जब निर्वाचन आउँछ त्यसलाई भन्न पाउन् होइन, मेरो शुभकामना हो। तर के छ भने राजनीतिक वृत्त भन्छ नि, राज्य सञ्चालन, संसद, सरकार, न्यायपालिका, राज्यका सबै अन्य अङ्गहरू, निजामती प्रशासन, सुरक्षा निकाय, अन्य अन्य सबै जति संविधान आयोगहरू छन् सबैको चित्रणको विश्लेषण गर्नुहुन्छ भने नेपालको राज्य प्रणाली परस्परमा अविश्वासको दलदलमा फँसेको छ।
अनि यो त खतरनाक कुरा भएन त, यसरी त राज्य त चल्ने स्थिति त हुँदैन
खतरनाक कुरा भएन, जे छ त्यही भनेको छु मैले आज दिन ठुलो कुरा।
सर। अनि सामान्य जनताले त के बुझेका छौँ भने, म पनि सामान्य जनताकै क्याटेगोरीमा राखेर हुँ नै, चुनाव भयो विधिवत रूपमा लोकतान्त्रिक पद्धति अनुसार जनताले मत हाले, एउटा दललाई अधिकार दिए, बहुमत दिए, अब त सम्पूर्ण देश सिस्टममा चल्यो, सङ्ग्ल्यो, हरेक कुराहरू थिग्रिए, अब त जे हुन्छ विधि विधानबाट अगाडि बढ्छ भनेर जनताले आश गरेका छन् त।
हाले। छन् त, विधि विधान बमोजिम एउटा विधि भनेको प्रधानमन्त्री संसदप्रति जवाफदेही हुने व्यवस्था हो यो, होइन? विधि भनेको त्यही हो। अहिलेको संवैधानिक विधि भनेको प्रधानमन्त्री संसदप्रति जवाफदेही हुनुहुन्छ, संसद मार्फत जनताप्रति जवाफदेही हुनुहुन्छ भन्ने नै हो। उहाँले आएर उठाउनु भयो भने त्यति सामान्य कुरा बोल्दा सब खुसी हुन्छन्, ठुलो कुरा भएन यो। उहाँलाई जे लाग्यो। कहिलेकाहीँ कस्तो मलाई लाग्छ भनेदेखि अब सरकार स्वयंको एकछिन भन्नुहोस् न, सरकार स्वयंको, प्रधानमन्त्रीजी स्वयंको एकदमै एउटा कतिपय चिजहरू गुमराहमा राख्दै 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 जाने लामो समय अनि फुत्त आएर बोलिदिने खालको हो भने त भन्नु केही छैन। जस्तो अस्ति प्रश्नोत्तर कार्यक्रममा सिँहा जानुमा सिधा रोस्टममा पुगिने भने प्रधानमन्त्री सरप्राइजिङ फिगर होइन।
सरप्राइज दिने
म भन्छु यो व्यवस्थाको प्रधानमन्त्री भनेको सरप्राइजिङ फिगरै होइन, सरप्राइजिङ पर्सनालिटी नै होइन। यो व्यवस्थाको प्रधानमन्त्री भनेको ट्रान्सप्यारेन्ट, जवाफदेही प्रधानमन्त्री हो। उहाँले सरप्राइजिङ आफ्नो क्यारेक्टर विकास किन गर्नु पर्यो? यत्रो ठुलो स्ट्रेन्थ छ प्रतिपक्षीले सबैले नै हेर्नुहोस् है, प्रतिपक्षी बेन्चबाट बोलेको मैले सुन्दा प्रारम्भिक दिनहरूमा, प्रारम्भमा मैले पनि बोलेको छु, अरू साथीले पनि बोल्नुभएको छ, राष्ट्रिय सभामा पनि तल पनि हामी सरकारलाई रचनात्मक सहयोग गर्न तयार छौँ नै भनेको छ नि। अझै आजको दिनमा त अझ हामी के भन्दैछौँ भनेदेखि अझै सरकारको मूल्याङ्कन गर्ने बेला भएकै छैन। यति छोटो समयमा के मूल्याङ्कन गर्छ? कम एउटा बजेट भर्खर आयो, यस बजेट कार्यान्वयन अगाडि बढ्न थालोस्, कम्तीमा सामान्यतया 100 दिन हुन्छ, त्यसपछि अरू। तर प्रारम्भदेखि नै गल्ती गऱ्यो भने चाहिँ के गर्ने भन्ने कुरा छ नि त। लोकतान्त्रिक शासन पद्धतिमा प्रारम्भदेखि नै सरकारले जवाफदेही हुन छोड्यो भने चाहिँ के गर्ने भन्ने प्रश्न हुन्छ कि त्यो विपक्षीले के गर्ने भन्ने प्रश्न हुन्छ।
तर प्रधानमन्त्री
जिम्मेदारी त विपक्षीको पनि छ नि त। जनता जनादेशलाई मान्ने सबैले पर्छ, हामीले मानेका छौँ। हामी सरकारलाई प्रतिपक्षमा रहेर पनि रचनात्मक सहयोग गर्ने चाहन्छौँ, नीति निर्माणमा पनि, कानुन निर्माणमा पनि, इम्प्लिमेन्टमा पनि सहयोग गर्न चाहन्छौँ। तर त्यसको अवसर त दिनु पऱ्यो प्रधानमन्त्रीजीले। ए बाबा, यो कुराले तपाईँको भनाइले भ्रम सृजना भयो, आएर बोलिदिनुहोस् न भन्दा म आउँदिनँ भन्ने खालको व्यवहार देखाउनु भयो भने त उहाँले भनेको छैन म आउँदिनँ भनेर, यो पनि बुझ्नुहोस् कुरा। चुप मात्रै लाग्नुभएको नि आजको दिनमा। अब भोलि फुत्ता आउन सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, ठुलो कुरा भएन।
त्यो अर्को कुरा भयो। तर तपाईँले भन्न खोजेको शङ्का आशंका कहाँनिर छ भने आउन किन नखोज्ने अथवा त्यत्रो संसदमा बवन्डर भइरहँदा पनि गएर 5 मिनटको सम्बोधन गर्न किन नखोज्ने, संसदप्रति जवाफदेही हुन
त्यसले अनेकौँ शङ्का तरङ्ग खडा छ।
तपाईँले त्यहाँ भनेको होला होइन,
अनेकौँ शङ्का छ हुन्छ। यो शङ्काको निरन्तरताबाट जनतामा एउटा त्रास फैलियो।
तर जनता चाहिँ अहिलेको प्रधानमन्त्रीका आनीबानी वा क्रियाकलापसँग चाहिँ धेरै हदसम्म चाहिँ अहिले पनि सन्तुष्ट नै छन्। जनतामा एउटा विश्वास के छ भने
अझ सन्तुष्ट हुनु हामी त्यही चाहन्छौँ।
प्रधानमन्त्रीजी धेरै जानेर बुझेको हुनुहुन्छ, उहाँले सोची विचारी नै हरेक कदम चाल्नु भएको छ र हरेक कदम बोल्नु भएको छ भन्ने धेरैलाई चाहिँ विश्वास छ।
ठिक छ त, धेरैलाई विश्वास छ भने राम्रै हो, तर हामीलाई चाहिँ त्यो विश्वास छैन नि त। हामीले आफ्नो कुरा भन्ने त हो नि त, हामीलाई विश्वास छैन नि त। उहाँले आएर बोल्दै हुन्थ्यो नि, किन नबोलेको भन्ने नै छैन।
म अन्त्यमा तपाईँको पार्टीको कुराकानीबाटै सकाउँछु। सभापतिजीसँग तपाईँको भेटघाट कतिको भइरहेछ?
भएको छैन।
कति भयो नभएको?
भएकै छैन। विशेष महाधिवेशन, नियमित महाधिवेशनको क्रममा भेट भयो, त्यसपछि भएको छैन।
तपाईँलाई राष्ट्रिय सभाको संसदीय दलको नेताबाट हटाउने बेलामा पनि केही कुरा भएन?
त्यो त एकदम साधारण कुरा थियो। उहाँहरूले म थिएँ अगाडिदेखि होइन, अब त्यो सभापतिको भन्दा पनि संसद दलको नेता विश्व आङदेम्बेजीको कुरा हो। संसद दलको नेता हुने बेला त विश्व आङदेम्बेजीले पटक पटक आउनु पऱ्यो, संरक्षण गरिदिनु पऱ्यो दाइ भनेर मसँग पनि होइन, ठिक छ भने मैले त होइन, सबैले उहाँलाई रचनात्मक सहयोग गरेकै हो। तर अर्कोलाई संसद दलको नेता बनाउने बेला सोधेको भए राम्रो हुन्थ्यो, उहाँहरूलाई नै राम्रो हुन्थ्यो भन्नेसम्म मेरो, यसमा मेरो कुनै गुनासो छैन। तर त्यो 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 जिम्मेदारी त उहाँले बोध गर्ने कुरा हो, मैले बोध गर्ने कुरा होइन त्यो।
होइन, जान्न मात्रै खोजेको, तपाईँसँग दोहोरो कुराकानी केही पनि भएको थिएन त्यो विषयमा?
भएन भएन। यो सभापति, यो दोष त सभापतिले दिन पाइँदैन गगनलाई, यो यसको जिम्मेदारी त विष्णु आङदेम्बेजीको हो। म उहाँलाई दोष त के दिने, तर उहाँको यो केटाकेटीपन भयो भन्नु न।
त्यही केटाकेटी धेरै
मलाई भने भइहाल्थ्यो नि, सिम्पल कुरा, मलाई भने भइहाल्थ्यो त।
तपाईँले त्यस्तै धेरै केटाकेटी मानेर
उहाँ संसदको नेता भएर नि यहाँ आउनुभएको, यो मेरैमा खादा टिका लाएर बधाई लिन आउनुभएको, मैले आएको, म खुसी पनि भएको। अझ पूर्वको जुन जनजाति मूलको मान्छे, पुरानो काङ्ग्रेस परिवारकै मान्छे, उहाँको काका प्रेमराज आङदेम्बे उहाँको बडा हो। प्रेमराज आङदेम्बे पहिले बिपी कोइराला क्याबिनेटमा बसिसक्नु भएको होइन। उहाँलाई म त खुसी नै हो नि त होइन, मैले बधाई पनि दिएको।
ठिक छ, ठिक
उहाँले मलाई यस्तो भयो सिटोलाई चाहिँ अब मैले चाहिँ अर्कोलाई राख्नुपर्ने भयो, सिटोलाई चाहिँ मैले जानकारी गराएँ भन्नेको भएदेखि राम्रै हुन्थ्यो, म welcome गरिहाल्थेँ।
भन्नु भएन।
भन्नु भएन। त्यसो म पनि अचम्म परेको छु, यस्तो कस्तो।
तर कांग्रेस जस्तो पार्टी फुट्यो, टुक्रा टुक्रा भयो, यति विरासत बोकेको पार्टी कमजोर भयो भने त सिङ्गो व्यवस्थालाई असर पर्ने त स्वतः देखिने भयो नि त। एमालेको त्यही स्थिति, कमजोर हालत, नेकपा त्यही कमजोर हालतमा, अब सबै कुरा रासपाको टाउकोमा आउने भयो।
त्यसैले हामीले सम्पूर्ण एकताको कुरा उठाएको, कांग्रेस बलियो बनाऊ भनेर, अरू केही होइन। कांग्रेस कमजोर हुँदा लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धति विगतमा पनि धरापमा परेकै हो। त्यो नहोस्, पार्टीभित्र सम्पूर्ण एकता गर्न पाइयोस् भन्ने हाम्रो भित्रै हार्दिक इच्छा हो। गर्ने नगर्ने अहिलेको पदाधिकारीहरूको जिम्मा हो। संक्षिप्तमा यति हो।
कृष्णप्रसाद सिटौलाजीलाई वरिष्ठ नेता बनायो भन्ने कुरा मिल्छ कि?
न, मलाई पर्दैन यो, मलाई इन्डिभिजुअली के पनि पर्दैन, मलाई केपमा नराखे पनि हुन्छ, केपमा नराखे पनि हुन्छ, भन्नु भएन, मलाई केमा नराखे पनि हुन्छ। तपाईँले सडकबाटै सहयोग गरे हुन्छ भन्दा म मन्जुर, तर वैचारिक र साङ्गठनिक रूपले यो दुई धारलाई मेट्ने गरिकन उहाँहरूले निर्णय गर्न सक्नु पर्यो। यो विषय महाधिवेशन नेताहरूसँग बोलाएर टेबलमा बसेर छलफल गरेर एउटा एग्रिमेन्ट, पोलिटिकल राजनीतिक सहमति गरेर टुङ्ग्याइदिनु पर्यो उहाँहरूले। म जस्तो मान्छे, मलाई खास गरी इन्डिभिजुअली मैले भन्ने मेरो लागि मात्रै अधिकार, अरूको लागि हुँदैन। मेरो लागि उहाँले केहीमा नराखे पनि हुन्छ, मेरो लागि उहाँले केन्द्रमा नलगे पनि हुन्छ, मैले त यहाँ मार्फत खुला भनिदिन चाहन्छु, नलगे पनि हुन्छ, म सहयोग गर्न तयारै छु, तर पार्टी एक भएको देख्न चाहन्छु म।
तर तपाईँ
पार्टीमा सम्पूर्ण एकता भएको देख्न चाहन्छु। सम्पूर्ण एकता भएन भने के हुन्छ, अर्को वैकल्पिक धार खुल्छ, त्यो मैले प्रश्न भनिसकेँ यहाँ, कसैले रोक्यो रोकिँदैन त्यस बेलामा।
वैकल्पिक धारमा जानुभयो भने राष्ट्रिय सभा को तपाईँको पद पनि जाला फेरि।
वैकल्पिक धार खुल्छ, को जान्छ, को जान्छ, मलाई छोड्नुहोस् न, मेरो इन्डिभिजुअली छोड्नु भनिसकेँ मैले तपाईँलाई। मेरो व्यक्तिगत कुरालाई लिएर तपाईँले मलाई नसोचे हुन्छ। मैले त भनिसकेँ, समाज के अरे पार्टीभित्र सम्पूर्ण एकता हुँदा हुन्छ, यदि मलाई नलाँदा पनि त्यो पनि म तयार छु। मलाई केन्द्र समितिमा लानुपर्ने जरुरी छैन, बहुत लामो समय बसिसकेँ म केन्द्र समितिमा, पार्टी केन्द्रमा धेरै काम मैले किन मुखले भने साँचो कुरा भन्दैछु म तपाईँलाई।
त्यो मुखले भन्ने त होइन,
अहिले मेरो कुनै गुनासो छ? केही गुनासो छैन। संसदीय दलको राष्ट्रिय दलको नेताहरू हटायो भनेर मैले कुनै गुनासो गरेँ? कुनै गुनासो छैन। प्रारम्भदेखि नै किन गुनासो गर्नु पर्यो मैले?
तर गुनासो त मलाई कहाँनिर गर्न मन लाग्यो भने तपाईँहरू यति अनुभवले खारिएर लगभग लगभग राजनीतिको उत्तरार्धतिर आएको मान्छेहरूले वैकल्पिक राजनीति फेरि सम्हाल्न थाल्नुभयो भने गाह्रो पर्दैन तपाईँहरूलाई?
उहाँहरूको उहाँ अनि तपाईँलाई अनि तपाईँलाई भन्छ, नियमित महाधिवेशनको पक्षमा युवाहरू छैनन्, हामीहरू मात्रै छौँ, हामी मात्रै छौँ, यी पूर्व पदाधिकारीहरू मात्रै हुन्। नठान्नुहोस् यस्तो कुरा। नेपाली काङ्ग्रेसको नेता क्याडर र समर्थकहरूलाई भन्नुहुन्छ भने नियमित माझी पक्षमा विषय माझी पक्षभन्दा ठुलो धार छ। राम्रो ख्याल गर्नुहोस् यो कुरालाई।
धेरै त लैसक्नुभयो,
त्यो सजिलो विषय होइन, व्यक्तिगत लगेर के पनि हुन्न। फेरि तपाईँलाई भन्दैछु म, वैचारिक रूपले जोड्नुहोस्, साङ्गठनिक रूपले जोड्नुहोस्, जोडियो भन्ने पाऊँ हामी सबैले, सडकमै बसेर पाऊँ, भयो पुग्यो मलाई, मलाई चाहिएन, मलाई भेट्न पनि परेन, मलाई लान पनि परेन, कुनै पूर्वाग्रह नराखिकन भन्दछु म। म नै युवाहरू बढेको देख्न चाहने मान्छेमध्ये एउटा हुँ यो पार्टीभित्र, अहिले पनि हो। विषय महाधिवेशन नियमित मान्छे पक्षमा पनि अहिले पनि म हो।
तर युवाले नेतृत्व लिँदा तपाईँलाई गाह्रो भयो।
तर कस्तो गाह्रो हो यो त विचारमा विभाजित हो पार्टी। 24 गतेको दिन शेरबहादुर देउवा त पार्टी सभापति नै थिए नि, तिनीमाथि साङ्घातिक आक्रमण रगतपक्ष भएको बेलामा तिनलाई हटाउनको लागि जुन विशेष महाधिवेशन रचना गरियो त्यसमा मेरो विमति हो, अरू कुरा विमति होइन नि त। यसरी बुझ्नुहोस् न राजनीतिलाई तपाईँले। तर अब त्यो धेरै समय अगाडि हामी बढिसक्यौँ हो, देशको राजनीति धेरै तर स्टेप अगाडि गइसक्यो। अगाडि गइसकेको अवस्थामा के गर्ने त भन्नाले पार्टीमा सम्पूर्ण एकता गर्ने गरी सन्देश जाने गरी निर्णय गर्नुहोस् भन्ने त हो मेरो त।
सक्यो, अब सक्यो, तपाईँले आफ्नो कुरा राखिसक्नुभयो। अन्त्यमा चाहिँ म एउटा कुरा तपाईँलाई पनि सोध्छु। अब यो हरेक आजसम्म राज्य सत्तामा बसेका नेताहरूलाई सबैलाई सोधिने प्रश्न हुनेछ। सम्पत्ति छानबिन आयोग गठन भएको छ यो सरकारले, अब 62 63 पछिका सबैको छानबिन गर्छौँ भनेको छ। सबै भनेको चाहिँ सेनातिर त त्यति छोइएको छैन क्यारे, यो सरकारको मन्त्रीहरूको पनि कुरा सुनिएको छैन, तर अरूको गर्ने कुरा छ। तपाईँलाई कतिको डर लागेको छ?
मलाई डर त होइन, मलाई 46 सालदेखि गरेदेखि हुन्थ्यो भने कम्ती
त्यो त गर्ने, अर्को सेकेन्ड लटमा गर्ने रे।
पहिलेदेखि गरे हुन्छ भन्ने चाहिँ मेरो यति के पनि छैन फरक। मलाई डराउनु पर्ने कुनै कारण कसैको हुन्छ, सबैको गरे हुन्छ, सबैको गरे हुन्छ, केही छैन, केही छैन। तर त्यसले गर्ने, त्यसले कुन कानुनमा टेकेर गरेछ, त्यसको निर्णय कतिको निष्पक्ष हुनेछ, यी सबै कुरा त छन् नि त, प्रश्न होइन। सरकारले गरेको छ, प्रतिपक्षसँग कुनै सल्लाह छैन क्यारे, प्रतिनिधि सभा सल्लाह सुन्नुहोस्, म तपाईँलाई त्यही भन्न खोजिहालेको मैले।
ओलीजीले मान्दिनँ भन्नुभयो फेरि यसलाई
राजनीतिक दलहरूको बिचमा सहमति बनेको पनि छैन, यस सम्बन्धी विशेष कानुन बनेको पनि छैन क्यारे होइन। त्यस कारणले मानिसहरूको आशंका चाहिँ के छ भने यसैभित्रबाट कसैलाई बचाउने, कसैलाई चाहिँ के भने फसाउने खालको नहोस्, निष्पक्ष ढङ्गले काम गरोस् न, के भएको छ त, के बिग्रिँदैन यसमा, किन भएन, के सहयोग गर्नु पऱ्यो र?
सहयोग गर्न तयार हुनुहुन्छ।
मेरोसँग रेकर्डै छ, रेकर्डहरू भइहाल्यो नि।
पहिले 46 सालमा कति थियो, त्यसै यता कतिकै छ, सबै रेकर्ड हेरे भइहाल्यो।
त्यो त आयोगले हेर्छ। हस्, यो समयको लागि धेरै धन्यवाद छ तपाईँलाई। धन्यवाद।
धन्यवाद।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।